मलाई त थाहा छ नि, म अब मर्न या मार्नका लागि हुँ। सशस्त्रमा जानु भनेको मर्न या मार्नका लागि, त्योभन्दा फाल्तु के पनि थियो। त्यो दर्जा पाउने भनेको एउटा फालेको पासा थियो। त्यो उहाँसित कन्ट्याक्ट गर्नुपर्ने थियो भने 9:30-10 बजीतिर मैले त्यत्तिकै लाइटली कुरो निकालेँ। अनि त्यही दिन 12 बजे त सुरु भइहाल्यो, त्यहाँ त आक्रमण गर्यो।
आक्रमण गरे।
सर आलु लिएर आए, आलु लिएर आइसकेपछि जहाँनिर त्यो आलु भान्सामा बिछाउनु पर्ने हो पछाडिबाट, त्यहाँ राखिदिइसकेपछि त्यसले ट्याक्क त्यो बोरी राख्यो, त्यहाँ बोरी राखेर आफू तल निस्क्यो। त्यो तल निस्किसकेपछि बडाङ पड्किदियो त्यहाँनिर, के भित्र के लगेछ कुन्नी। त्यसपछि त्रासदीको माहौल भयो, त्यहाँ पड्किनु, चारैतिरबाट बाहिरबाट पनि फेरि अट्याक गर्नु, घेर्नु भयो। त्यो किसिमको वातावरण भयो उहाँ। पछि
त्यो मानवीय क्षति के कस्तो भएको?
मानवीय क्षति त्यतिखेर 11 जना चाहिँ स्पोर्टमै डेथ भए। पछि 2 जना हेलिकप्टरमा हालेर लगेर गए। त्यसपछि हामीहरू पनि यो एपिएफको युनिफर्म पनि राम्ररी लगाउन नपाउँदै नुडुप श्रेष्ठ र उहाँ कृष्णमोहन श्रेष्ठलाई मर्निङ वाक गरिरहेको बेला मारिदियो यिनीहरूले। गरिदिएको भए यो माओवादी भन्ने जमानामै सखाप हुन्थ्यो। होलेरी काण्डमै राजाले नबचाइदिएको भए यी कोही पनि रहँदैन थिए। मान्छे मार्नु हुँदैन, नेताहरूलाई बरु समाउ चाहिन्छन् भन्ने दरबारबाट खबर आएको हो नि त। नारा दिएर जातीय, क्षेत्रीय, लैङ्गीय यी विभिन्न कुराहरूलाई हो त हो त हो त भन्नेमा लाग्यो। अगाडि क्रिस्चियनको सिद्धान्त, पछाडि माओवादी हो, यसमा कसैले विमति नभए हुन्छ। त्यो अलग्गै थियो। फेरि के थियो, काङ्ग्रेस कम्युनिस्ट मिलेका थिए। मलाई लाग्छ यदि यो भूमिमा, यो देशमा भगवान छ, यो वैदिक सनातनी थलो हो भने तिनका शाखा सन्तानले कहिले सुख पाउँदैनन्। यसमा चाहिँ कसैले मिथ्या नसोचे हुन्छ, ढुक्क भए हुन्छ, यी दुःख पाउँछन् यिनले। धाराशाही बनाउने कङ्ग्रेस, यसमा ठुलो रोल कङ्ग्रेसको छ। एनजिओ आइएनजिओलाई जिल्ला प्रशासन कार्यालयमा दर्ता गराएर देशलाई धाराशाही बनाउने काम मनमोहन अधिकारीको पालामा भएको छ, एमालेको पालामा भएको छ। पछि फिल्डमा आएर धेरै हाम्रो विवाद पनि भयो नि। मैले अघि नेपाल प्रहरीको गुण गाएँ नि त, पछि आएर के भयो भने त हामी पनि भइहाल्थ्यौँ नि, यतिसम्म भन्न थाले थाहा छ। ए गएको भए हामी पनि त्यो दर्जा पाइहाल्थ्यौँ, टेर्दै नटेर्ने। पुलिसले भन्ने ए हामीबाट गएको त हो, अनि आर्मीले भन्ने हाम्रो भाइ त हो। कसैले पनि सेम्पेथी दिएन के, हाम्रो अन्डरमा आएको त हो, हामीले तालिम सिकाएको, ऊ भन्छ हामी पनि गएको। अरे गएनौ किन त, ऊ पनि थियो त भ्याकेन्सी, किन गएनौ? किन लासी थिए, डरले गएनन् तिनी, मर्छौँ भन्ने डरले गएन, लुकेर खान पाउँला भनेर डरले गएन। तर हामी एउटै सेक्युरिटीभित्रका हौँ। यो राष्ट्र जोगाउनका निमित्त सशस्त्रको नाममा, नेपाल प्रहरीको नाममा, राष्ट्रिय अनुसन्धानको नाममा, आर्मीको नाममा नामाकरण अलग अलग भए पनि हामी हौँ एउटै। एकले अर्काको सम्मान गर्नुपर्छ, एकले अर्काको इज्जत गर्नुपर्छ, एकले अर्कालाई सहयोग गर्नुपर्छ भनेर कुनै हाकिम बाबुका छोराहरू हाम्रो सामने कसैले भनेन। सबले एकले अर्कालाई हेप्ने काम, यो किसिमको माहौल क्रिएट भयो।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो, यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा। सदाका जस्तै आज पनि हाम्रा अतिथिसँग रहेर हिजोका अनुभव अनुभूतिको विषयमा कुराकानी गर्न तपाईँहरू समक्ष उपस्थित भइसकेका छौँ। आज हामीसँग विशेष अतिथि हुनुहुन्छ दुर्गा दत्त पन्त। उहाँ सशस्त्र प्रहरी उपरीक्षक एसपी पदबाट चाहिँ अवकाश लिएर बसिरहनु भएको छ। साथै उहाँ राजनीतिक जीवनमा पनि सक्रिय हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय प्रशिक्षण विभागको सदस्य, साथै सुदूरपश्चिम प्रदेश कमिटी कार्य सम्पादन समितिको सदस्य पनि हुनुहुन्छ। उहाँसँग रहेर हामी हिजोका माओवादी द्वन्द्वकालका त्यो बेलाका आफ्ना अनुभव अनुभूति सँगै उहाँका जागिरका विभिन्न खालका अनुभव अनुभूति र अहिलेको राजनीतिक परिवेशका विषयमा पनि हामी कुराकानी गर्नेछौँ। उहाँ धेरै क्षेत्रमा चाहिँ दखल राख्नुहुन्छ, राजनीति सँगसँगै धर्म संस्कार, संस्कृति, हाम्रो नेपालको इतिहासका विषयमा धेरै उहाँसँग ज्ञान छ। सकेसम्म हामी उहाँसँग रहेर सबै विषयहरूमा छोटकरीमा हामी बुझ्ने प्रयास गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि दुर्गा दत्त पन्त सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद, नमस्कार।
सन्चै आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
अहिले यो रिटायर्ड लाइफ अवकाशपछि कसरी चाहिँ आफ्नो दिनचर्यालाई चाहिँ कटाइराख्नु भएको छ?
त्यस्तै हो, घर परिवारसँग बालबच्चाहरूसँग बस्ने, घरलाई समय दिने, रमाउने काममा छु। तर त्यसका साथसाथै मैले 30 वर्षसम्म जे जस्तो पनि कार्य गरेँ, नेपाल सरकारको एउटा मातहतमा बसेर नेपाल प्रहरी हुँदै सशस्त्र प्रहरीसम्म आइपुगिसकेपछि म हिजो दिन पनि पब्लिक थिएँ र केही समयमा सरकारी कर्मचारी गए जनताको एउटा नासो बने र फेरि पुनः फर्केर आफ्नो समयावधि पुरा गरिसकेपछि नियमित प्रक्रियाभित्र रहेर म घरमा आइसकेपछि मैले यो देशको राजनीति के रहेछ, यो साँच्चीकै राजनीतिज्ञ गलत हुन् कि अथवा कर्मचारी तन्त्र गलत हो कि अथवा हामी कतै केही काम गर्न चुक्यौँ कि काम गर्दा केही हामीबाट गल्ती भयो कि जनताको के रहेछ, वास्तविकता को रहेछ खराब, को रहेछ बदमास भन्ने जिज्ञासा लाग्यो र त्यही क्रममा यसो हेर्दै गएँ। म पहिले पनि प्रजातान्त्रिक मनस्थितिको मान्छे हो, प्रजातान्त्रिक पद्धतिको हो, तर कस्तो प्रजातान्त्रिक हो भने राजा र प्रजा मिलेर बनेको शासकीय व्यवस्था नै नेपाल र नेपालीको लागि अति उत्तम व्यवस्था र सुन्दर व्यवस्था हो भन्ने प्रजातन्त्रवादी थिएँ म। र त्यो एजेन्डाहरू, त्यो मुद्दाहरू यसो सरसर्ती हेर्दै जाँदाखेरि चाहे तत्कालीन अवस्थामा काङ्ग्रेस, अब कम्युनिस्टको त सिद्धान्तै भएन, मिले मिलेन, कङ्ग्रेसले जुन अपनाएको सिद्धान्त थियो त्यो सिद्धान्तबाट विचलित भएर पछाडि भागिसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएका मुद्दाहरू, एजेन्डाहरू नेपाल र नेपालीको हितमा देखिएको हुनाले म राष्ट्रिय प्रजातन्त्र पार्टीसँग आबद्ध भएर त्यसका मुद्दाहरूलाई उजागर गर्ने, पृथ्वी पथ, महेन्द्र विकासवाद, वीरेन्द्र शान्तिवाद र मैले दुईटा यो थप्दै ल्याएको वीरेन्द्र शान्तिवाद र ज्ञानेन्द्र त्यागवाद, यो दुईटा कुराहरूलाई अलि बढी फोकस गरेर म सर्वसाधारण आम जनता अथवा तपाईँहरू जस्तो साथीभाइहरू कोही भेटिन्छ भने म यसरी कुराकानी गरेर दिनचर्या बिताइरहेको छु। म
एकदमै हामी यो विषयमा, अहिलेको समसामयिक राजनीतिक विषयमा पनि हामी तपाईँसँग रहेर विशेष त पछि जोडिनेछौँ। अहिलेलाई भने तपाईँको हिजोको विगततर्फ तपाईँलाई हामी बाल्यकाल, जन्म, त्यो हिजो जन्मेको गाउँ, त्यो परिवेशसँग हामी साक्षात्कार गर्ने कोसिस गर्छौँ। तपाईँको जन्म चाहिँ कहाँ भयो, कसरी सम्झिनुहुन्छ आफ्नो बाल्यकाललाई चाहिँ?
मेरो 2025 साल वैशाख 13 गते थालीगाडा गाउँ पञ्चायत, तत्कालीन अवस्थामा थालीगाडा गाउँ पञ्चायत कुराला मेरो जन्मथलो हो। हाल अहिले दशरथचन्द नगरपालिका वार्ड नम्बर 6 मा पर्दछ, बैतडी,
त्यो डोटी बैतडीमा हजुर,
बैतडी जिल्लाको तत्कालीन थालीगाडा गाउँ पञ्चायत वार्ड नम्बर 8 मै कुराला गाउँमा मेरो भयो, बैतडीको महाकाली अञ्चल, अहिले दशरथचन्द नगरपालिका छ, वार्ड नम्बर 6 मा पर्छ। त्यही थालीगाडा नै म 7 सम्मको निम्न माध्यमिक विद्यालयमा पढेँ। 3 को बोर्ड परीक्षा हुन्थ्यो, 4-5 वटा स्कुलहरू मिलेर गढीको टुँडीखेलमा हामीले मैले 3 को बोर्ड परीक्षा दिएँ। त्यसपछि 7 को बोर्ड दिएँ साइलेक, वीरेन्द्र मावि साइलेकमा 7 को बोर्ड परीक्षा दिएँ। त्यसपछि म केही त्यहाँ पढेँ, बसेँ साइलेकमा पनि। र तत्कालीन मेरो घरबाट अलि टाढा रहेको हुनाले मेरो बुवा जागिरे हुनुहुन्थ्यो, दार्चुला हुनुहुन्थ्यो, उहाँ दार्चुला गएँ म। अनि दार्चुलाबाट मैले महेन्द्र माध्यमिक विद्यालय खलङ्गाबाट मैले एसएलसी गरेँ। त्यसपछि म पढाइको लागि राजकीय इन्टर कलेज पिथौगढ म एडमिसन भएँ इन्डियामा।
इन्डियामा
इन्डिया अब सामान्यतया मेरो घर परिवारको पनि राम्रो राम्रो हुन्छ। अहिले एकजना मेरो काका भुवनराज पन्त त्यतिखेर युपीको टपर नै हो, उहाँ एमएससी, उहाँको बोर्डमा अहिले पनि नाम हेर्न पाइन सकिन्छ। उहाँ अहिले अमेरिका हुनुहुन्छ। मेरो घर परिवारको पनि मेरो एकजना साला केशव विष्ट, सायद नेपालको दुईजना व्यक्तिको मात्र त्यो बोर्डमा नाम छ, उहाँ पनि टपर नै हो त्यहाँको।
त्यहाँ पढ्न यता नेपालमा अलिक टाढा भएर हो कि भएर
नेपालमा टाढा नजिक भन्दा पनि पहिले अब जुलाघाट नजदिकै, हाम्रो गाउँघरको लोकेसन पनि जुलाघाट नजदिकै, पारी जान सजिलो, पिथौगढ जानलाई 5-7 रुपियाँको टिकट लाग्ने। अनि बसाइ पनि कस्तो भने त्यतिखेर लोकल एरियामा हाम्रा इष्टमित्रहरू पनि पहिले अब यो ग्रेटर नेपालको हिसाबले हेर्ने हो भने नेपालकै भित्रकै एउटा भूगोल रहेको त्यो पनि नेपाल नै, इष्टमित्रहरू बस्ने र त्यो बेलामा ती कलेजहरूमा नेपाली विद्यार्थीहरूलाई बढी उत्सुकताका साथ हेर्थे, अनुशासित राम्रा दखल राख्ने र ती कलेजहरूको नाम चलाएका। इभन कि बैतडी जिल्लाकै लोकेन्द्र बहादुर चन्द त्यहीँ पढेको। धेरै यस्ता यस्ता विभूतिहरू छन् जो अहिले टप टप लेभलमा नेपालका विभिन्न मन्त्रालयमा छन्, त्यही देवसिंह अथवा पिथौरागढ जिआइसी यी कलेजहरूमै पढेर आएका हुन्। नजदिकको हिसाबले पनि हामी त्यतातिर जान्थ्यौँ। यताको बाटोघाटोको त्यस्तो सुविधा पनि थिएन। छन त हाम्रो पाटनमा ल क्याम्पस थियो होइन, धनगढी केएमसी कैलालीमा एकदम राम्रो टप कलेज, महेन्द्रनगर त्यस्तै होइन, सबै नभएका होइनन्। तर यतातिर अलिकति तराई बेल्ट भएको हुनाले तराई बेल्टमा मच्छरहरू लाग्ने, लु लाग्ने, गर्मी हावापानी सुट नगर्ने किसिमको भन्ने कन्सेप्ट भएका कारणले पनि उतैतिर जान्थे पढाइ गर्नको लागि।
तपाईँको बुवा त्यो बेला जागिरी हुनुहुन्थ्यो होइन, त्यो भएर पढ्न लेख्न त्यस्तो गाह्रो चाहिँ भएन।
अनि त्यस्तो केही पनि भएन। अब हाम्रो गाउँघरमै निमावि तहको विद्यालय थियो, अलिकति तल सेरा, त्यो नक्तडी, बादाडा भन्ने ठाउँमा, माथि गयो साइलेक, यतापट्टि बाराकोट स्कुलहरू तत्कालीन अवस्थामा सरकारी स्कुलहरू राम्रै खुलेको थियो। फरक यति हो कि अब त्यो निमावि भने 7सम्म मात्र हुने, त्यसपछि माविको लागि एसएलसीसम्म माथि जानुपर्ने, त्यसपछि क्याम्पसको लागि अलि समय परिवेश अनुसार त्यो जानुपर्ने त्यो थियो नै, स्वाभाविक हो। हामी सामान्यतया त्यतिखेर के गर्थ्यौँ भने घरायसी कामकाजहरू पनि गर्ने गर्थ्यौँ हामी। घाँस काट्ने, गाई गोरुलाई मल हाल्ने, मल निकाल्ने, खेतमा गोड्ने नेल्ने काम आमा बुवाहरूसँग हामी काम पनि गरिराख्थ्यौँ, पढाइ पनि गरिराख्थ्यौँ, आफ्नो सामान्य खेली पनि राख्थ्यौँ। राम्रो वातावरण थियो गाउँघरमा, ठिकै वातावरणमा बाल्यकाल बित्यो मेरो।
त्यो बेला नेपाल प्रहरी नै भन्थ्यो होइन तपाईँ जागिर प्रवेशको, त्यो जागिर प्रवेशको कसरी सोच आयो नेपाल प्रहरीमा
यसो भयो, म त्यहाँबाट क्याम्पस सिद्ध्याइसकेपछि धनगढीमा बुवाले उत्तर बेहणीमा वार्ड नम्बर 4 यसैको उतापट्टि एक कट्टा जमिन किन्नु भएको थियो उहाँले। उहाँ त्यतिखेर यहीँ सर्व भएर आउनुभएको थियो बुवा। र त्यो क्रममा काठको एउटा घर बनाउनु भयो। अनि म पनि अब ब्याचलर पढ्नु पर्यो भन्ने किसिमले धनगढी आएँ। मेरो फ्याकल्टी मिलेन त्यो तत्काल, केएमसी मात्र, केएमसीमा कमर्सको मात्र पढायो भने म आर्ट्सको विद्यार्थी। अनि महेन्द्रनगर गएर नाइट क्याम्पस जोइन गऱ्यौँ हामीले। यता बस्ने क्रममा म भलिबल पनि खेल्थेँ, भलिबल खेलाडी म अब क्याम्पस लेभलमा पनि इन्डियामा खेलिराख्ने, स्कुल लेभल वीरेन्द्र सिल्डहरू हुन्थ्यो त्यतिखेर, श्री 5 वीरेन्द्र सरकारको नाममा वीरेन्द्र सिल्डहरू खेलाइन्थ्यो। त्यो किसिमबाट वीरेन्द्र सिल्डबाट राम्रा उत्कृष्ट भएका विद्यार्थीहरूलाई अञ्चल स्तरको गेम खेलाइन्थ्यो। त्यहाँबाट उत्कृष्ट भएकाहरूलाई क्षेत्रीयमा लैजान्थ्यो र त्यहाँबाट राष्ट्रिय खेलकुदको लागि खेलाडीहरू छनौट हुने प्रक्रिया हुन्थ्यो। त्यो अनुसार खेलिराख्ने भएको हुनाले यो हाम्रो 47 साल साउनतिर एकजना मेरो पुरानो मित्रले मलाई भन्नुभयो, असैको कम्पिटिसन खुलेको थियो, तत्कालीन अवस्थामा 93मा टोली खुल्या रहेछ, धेरै साथीहरू गएका रहेछन्, खुलेको थियो, किन जानु भएन, समयमा गयो भने राम्रो हुन्थ्यो भन्ने कुरो गर्यो। मैले बुझ्दै जाँदाखेरि त्यसको लिखित परीक्षासम्म भइसकेको अवस्था रहेछ। पछि के गर्ने त भने अर्को लटमा चाहिँ म फेरि होइन मैले पनि जानुपर्छ, एउटा स्पोर्ट्स पनि उ गर्ने र फिजिकली फेरि मेरो कसो छ भने त्यो पुलिसतिर यसो सरसर्ती हेर्दाखेरि यो इमान्दार हुन्छन्, यी राम्रा हुन्छन्, यो सबले चिन्छ, यसलाई सबको चिनारीको विषयवस्तु बनेको हुन्छ भन्ने किसिमको एउटा धारणा थियो मेरो। त्यो किसिमले चाहिँ मलाई अलिकति फौजी उसमा चाहिँ मन परेर म त्यतातिर लागेँ। र पछिल्लो समयमा जब माओवादी द्वन्द्व चर्किँदै गयो, माओवादी द्वन्द्व चर्किसकेपछि नेपाल प्रहरीबाट आर्मीबाट र फ्रेस एउटा बनाएर एउटा सङ्गठन बनाइयो र पछि फ्रेसहरूलाई नियुक्त गरेर सशस्त्र प्रहरीमा म नेपाल प्रहरीमा सही थिएँ। उता एक त प्रमोसन इन्सपेक्टर हुनु नै इन्सपेक्टर थियो, अगाडि पछाडिको कुरो, त्यहाँ इन्सपेक्टर भएर म सशस्त्र प्रहरीमा स्थानान्तरण भएँ।
स्थानान्तरण हुनुभयो होइन? तपाईँ त्यो बेला 2048 सालमा होइन जागिर प्रवेश गर्नु,
मेरो 47 5 29 47मा।
47मै हो। कस्तो थियो त्यो बेला प्रतिस्पर्धा कस्तो थियो नेपालमा चाहिँ त्यो बेला प्रहरीतिर जागिर खाने युवाहरूको तपाईँको समयमा चाहिँ कस्तो थियो माहौल चाहिँ?
होइन, राम्रो थियो। जस्तो तपाईँको मलाई लाग्छ त्यतिखेर 145 जना असैको भ्याकेन्सी हो भन्ने सुनिन्थ्यो। अब पछि तपाईँको त्यो के भन्छन् त्यो प्राविधिक र अन्य अन्य गरेर बढायो, अलग बढायो होला। 145 जना कोटामा मलाई ठ्याक्क अहिले पनि याद छ 5273 जना जतिले चाहिँ फर्म भरेको हामीले देखेका थियौँ। भनेपछि राम्रो थियो, एउटा लगाव थियो त्यसमा। हालाकि तलब कम थियो अर्को देशको परिस्थिति आर्थिक अवस्था अनुसार, तर लगाव थियो, राम्रो थियो, मान्छेको चाहना थियो, ठुलो प्रति।
ठुलो प्रतिस्पर्धा थियो नि।
त्यसलाई तपाईँको 47 48 सालको 52 5300 व्यक्तिहरूले त्यो तहमा होइन, त्यस्तै इन्सपेक्टरको खुल्थ्यो, त्यस्तै अब सिपाहीको खुल्थ्यो। यसरी निस्किनु भनेको, यसरी हुनु जानु भनेको प्रतिस्पर्धा नै हो, ठुलो सङ्ख्या हो त्यो।
तालिम चाहिँ कहाँ गर्नुभयो, कस्तो रह्यो त्यो तालिमलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
मान्छेले यो मान्छेको बुझाइ के रहेछ भने पुलिसको अथवा फौजीको तालिम कडा हुन्छ भनेर, त्यो रहेनछ, कडा लागेन मलाई। किन म हिजोको दिनमा पनि घरमा पनि काम गरेर आएको त्यही काम हो। त्यहाँ एउटा सिस्टम हुन्छ, त्यो टाइमिङ हुन्छ, त्यो सिस्टम हो। टाइमिङलाई म्यानेज गर्न सक्यो भनेपछि के पनि छैन गर्नुपर्ने, त्यहाँ हिँड्नुपर्ने हो। स्कुल जाँदा झोला बोकेर हिँड्थ्यौँ भने त्यहाँ एउटा पिठ्यु बोकेर हिँड्यौँ, अथवा बुढो मान्छेले गाउँघरमा लट्ठी बोकेर हिँड्छ भने त्यहाँ राइफल बोकेर हिँड्छ। त्यो सरसामानहरू हामी खेतमा जाँदाखेरि हलो, जुवा अथवा कोदाली, फौडा, बेल्चा त कानमा राखेर लैजान्छौँ, त्यो हतियार लगेर जान्छ। फरक थियो कि त्यो एउटा नर्म्स छ, सिस्टम छ, अनुशासन छ। त्यो अनुशासनभन्दा दायाँ बायाँ खुट्टा राख्न चल्न पाइँदैन। मान्छेले त्यो अनुशासनमा बस्ने बानी नभएको कारणले कडा महसुस गरेको हो। त्यो कडा होइन, त्यो वास्तवमा अहिले म जो छु, जस्तो न मलाई सुगर छ, न मलाई प्रेसर छ, न मलाई के रोग छ, अलिकति गेमसेम खेल्ने बढी भएको हुनाले लिगामेन्ट घुँडाको प्रब्लम छ। म आफूलाई स्वस्थ फिल गर्दछु, स्वस्थ छु म। त्यसै ट्रेनिङको त्यही समयावधिको समयलाई मिट गरेका कारणले छु म, राम्रो हुन्छ।
तपाईँ जागिर प्रवेश गर्दा त देशको अवस्था त्यति भयावह थिएन। जब 52 सालमा माओवादीले, तत्कालीन माओवादीले जनयुद्धको घोषणा गरे अथवा देश द्वन्द्वमा पर्न गयो, सशस्त्र द्वन्द्व उनीहरूले सुरुवात गरे, त्यसपछि एक खालको माहौल आयो। त्यो बेला के थियो मनमा, के कुराहरू आउँथ्यो? सुरुमा फागुन 1 गते उनीहरूले नेपालका 3 ठाउँ स्थानमा चाहिँ आक्रमण गरे, त्यसपछि प्रहरीसँग ठुलो विभिन्न ठाउँहरूमा चौकी आक्रमण गर्ने।
यो मेरो तत्कालीनको अवस्थामा एउटा के पनि थियो भने, जसो पहिले पहिले हामी एउटा अलिकति हामीले पछाडि फर्केर कुरा गर्नुपर्ने हुन्छ। सिरामा, सप्तरीमा अथवा पूर्वतिरका कुनै जिल्लाहरूमा डाका मार्यो, आज यतिजना मरे उतिजना मरे भनेर हामी समाचारमा सुन्थ्यौँ। तर कहिलेकाहीँ बुढापाकाहरू ए मान्छे मार्छन्, यतिसम्म बिग्रिसकेका समाज यिनी यी के गर्छन् यिनी यस्ता फटाहरू भन्ने किसिमको कुराकानी निकाल्थे। त्यो जब माओवादी द्वन्द्वको पिरियडमा म त भर्खर भर्खरको जागिरे भनौँ न, अब 2-3 वर्षको पिरियड भएको, 3-4 वर्षको, तत्काल नेपालमा पनि भर्खर भर्खरै बहुदल आएको, हामीले जागिर खाने बेला त शेरबहादुर देउवा गृहमन्त्री, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री, त्यस्तै अर्का भनौँ न यो किसिमको वातावरण बनेको नयाँ बहुदलीय व्यवस्था ल्याएर आएका नेताहरू, अनि यिनीहरूका विरुद्धमा किन यो उठे त? अस्ति भर्खर व्यवस्था परिवर्तन गर्यो, 46-47 सालको आन्दोलन गर्यो, आन्दोलन गरेर राजालाई संविधानभित्र ल्याए, बहुदलीय व्यवस्था आयो भने चाहिँ बहुदलीय व्यवस्था आइसकेपछि पनि यिनीहरू के का लागि हुन् त? जसरी पूर्वतिर यसरी सिरा, सप्तरी, महोत्तरी, बारा, पर्सातिर यो डाँकाहरू आए, गाँजा तस्करहरू आए, यिनीहरू मरे भन्ने सुनिन्थ्यो। सायद त्यसै मध्येका केही विङहरू यी त होइनन् कि भन्ने एउटा सामान्य मेरो व्यक्तिगत कन्सेप्ट चाहिँ कहिलेकाहीँ साथीभाइहरूसँग पनि कुराकानी गर्दाखेरि त्यो किसिमको कुरा गर्थे, कहाँ यार यी त दलवाला हुन् यिनीहरू त, यी त त्यस्ता होइन नि, दलवाला हुन् भन्ने, अनि दल हो त के का लागि हो त मान्छे मार्ने अर्को गर्ने होइन, यो किसिमको फिलिङ हुन्थ्यो।
कहाँ हुनुहुन्थ्यो त्यो बेला तपाईँ चाहिँ, तपाईँ कार्यक्षेत्र कहाँ थियो
त्यतिखेर कार्यक्षेत्र सुदूरपश्चिम नै थिएँ म। इपरका दिपाइलबाट सरुवा भएर म दार्चुला गएको थिएँ। दार्चुलाका विभिन्न युनिटहरूमा बसेँ, जस्तो सीतापुल बसेँ, जौलजीबी बसेँ, गोकुले बसेँ, त्यसपछि लाली सीमापरी चौकी लाली बसेँ, सीमापरी चौकी तिङ्कर बसेँ, छापरी चौकीमा बसेँ, त्यस्तै त्यस्तै चौकी चौकीतिर यताउतै बसिरहेको थियौँ हामी, सुदूरपश्चिममै थियौँ। त्यसपछि कैलाली सरुवा भएर आएँ म।
त्यो समय? जब तपाईँहरू दार्चुला हुनुहुन्थ्यो, उनीहरूले त पश्चिम अलि पछि प्रभाव भयो, तैपनि जब उनीहरूले प्रहरी चौकीहरू कब्जा गर्दै गए, सायद कोही प्रहरी चौकीमा तपाईँकै नेतृत्वमा बस्ने, गस्ती गर्ने पनि भयो होला। कसरी चाहिँ बस्नुहुन्थ्यो त्यहाँ चाहिँ?
होइन, हाम्रो यसो थियो त्यतिखेर तत्कालीन अवस्थामा के पनि थियो भने खास गरेर सुदूरपश्चिममा माओवादीहरूको राजनीतिक हिसाबले अथवा उनीहरूको इच्छा विचारधाराका हिसाबले केही व्यक्तित्वहरू थिए होलान्, रहेछन्, तर तिनीहरूले सिधै घुसपैठ गर्न सकेको अवस्था थिएन। तिनीहरू के गर्दा रहेछन् भने सिधा सादा सोझा साझा कहाँ जनता छन्, कहाँ छिटो मोटिभेसन हुन्छन्, कहाँका जनता अशिक्षित छन् र कहाँका जनतालाई छिटै आफ्नो कब्जामा लिन सकिन्छ भन्ने किसिमको र कहाँ सुरक्षा निकायबाट पहुँच टाढा छ त, त्यो किसिमले हेरेर जाँदा रहेछन्। मध्य पश्चिमाञ्चल त्यतिखेर अब यो हाम्रो रोल्पा, रुकुम, प्युठान, दाङ यो बेल्टतिर लगायतकाहरूमा चाहिँ माओवादीहरूको वर्चस्व बढी थियो। तर त्यतातिर सरुवा भएर गएका अथवा त्यताबाट सरुवा भएर आएका साथीभाइहरू हामीहरूको युनिटमा पनि कहिलेकाहीँ कोही सिपाही हलदार त्यस्तो किसिमको बस्ने गर्थ्यो र त्यसरी उनीहरूको उसबाट गतिविधिहरू हामी थाहा पाउँथ्यौँ। सुदूरपश्चिमको हकमा त पहिलोचोटि 2054 सालमा कुइकामा एउटा प्रधानको घरमा यिनीहरूले हात हतियार पनि बन्दुकहरू, भरुवा बन्दुकहरू पनि लुटे, अलिकति धनमाल पनि लुटे। त्यसपछि दोस्रो घटना भनेको कैलालीकै धुर्जन्ना वडा नम्बर 15मा धुर्जन्ना भएको घटनाहरू हुन्। त्यस्तो सुदूरपश्चिममा थियो। तर हाम्रो बसाइ कस्तो थियो, सेक्युरिटीको दृष्टिकोणले नो कम्प्रोमाइज इन सेक्युरिटी भन्ने सिद्धान्तलाई अपनाएको हुनाले हामी सामान्यतया जो पहिले 5-7 जना चौकीमा हुन्थे, दिउँसोको हकमा एकजना युनिफर्म लगाएर त्यसले यसो कोही आउने जाने मान्छेहरूलाई सहजीकरण गर्ने काम गर्दै थियो, राति सुतिरहेको थिए। तर पछिल्लो समयमा फेरि के भयो भने या मर्च गराउने या सङ्ख्या बढाउने भएको हुनाले रात दिन चाहिँ त्यो किसिमले ड्युटी म्यानेज गरिरहेको थियौँ। हामी वैकल्पिक बाटोहरू काहीँनिर आइहालेछ भने हामीले निस्किने कहाँबाट कसरी जाने भनेर त्यो किसिमको वातावरण चाहिँ हामी बनाइरहेको थियौँ।
तपाईँले प्रधानको घरको कुरा गर्नुभयो, त्यहाँ चाहिँ के गरेको थियो?
त्यहाँ के थियो भने मधुप्रसाद पुडासैनी भन्ने एकजना डिएसपी साहब हुनुहुन्थ्यो जिपरका अछाममा। म पनि थिएँ। म चाहिँ अलिकति भलिबल सलिबल यताउता खेलिराख्ने। म त्यतिखेर 2052 सालमा हामी राष्ट्रिय गेम भएको थियो नेपालगञ्जमा, त्यो गेम सकेर म कैलालीमै थिएँ। त्यसपछि सरो भएर गएको म त्यहीँ, अनि गेमसेम खेलिरहेको थियौँ र बेलुकातिर त्यहीँका लोकल केटाहरूलाई बोलाएर त्यो भाटवाडा तलतिरका केटाहरू आएर भलिबल खेलिरहेको थियौँ। र एकजना के समथिङ गिरी भन्ने उहाँको बडीगार्ड, डिएस साहबको बडीगार्ड हुनुहुन्थ्यो, आउनुभयो म कहाँ र सरले बोलाउनु भएको छ डिएस साहबले हजुरलाई भन्यो। अनि गएँ। म त्यत्तिकै स्पोर्ट ड्रेसमै थिएँ, यही मलाई लाग्छ साउनकै महिना हो, यही महिनाको कुरो हो यो। अनि उहाँले भित्र बोलाएर गोप्य आफ्नो अफिस कोठामा लगेर पर्दा लगाएर कुरा गर्नुभयो, ल कुइकामा माओवादीले घर लुट्यो, हतियार पनि लुट्यो, धनमाल कति लुट्यो थाहा छैन। माथि तपाईँको बयलपाटा के अरे के भन्छन् यतापट्टि एउटा युनिट थियो कमल बजार, त्यसको यतापट्टि युनिट त्यहाँ हलदार बस्दो रहेछन्, हलदार बस्थे, के नामका हलदार त्यो पनि बिर्सेँ म। र यतापट्टि एकजना सैसाब बस्नुहुन्थ्यो माथि के बजार छ समथिङ, त्यो ठ्याक्कै नाम बिर्सेँ अहिले म। त्यहाँ अलि टाढा पऱ्यो, खबर पनि भएको छ, सजिलो हुन्छ, तपाईँ पनि जानुहोस् भनिसकेपछि म 35 जनाको टोली लगेर त्यहाँ पुगेँ। त्यहाँ पुगिसकेपछि प्रधान चाहिँ भुरी गाउँ बस्दा रहेछन्, ती पुराना प्रधान पञ्च रहेछन्, तिमिल सेना बर्दिया, भुरी गाउँ बर्दिया बस्दा रहेछन् तिनीहरू, त्यो असम बेल्टको त्यतातिरको त्यता बस्ने रहेछन्।
बर्दिया बस्दा रहेछन्।
र उनका छोरीहरू अनि घर परिवार अन्य भाइ भतिजाहरू सबै बस्थे। सम्पूर्ण सोधे, तिनीहरू आएछन्। आइसकेपछि अनि भित्रको चारैतिरबाट घेर्यो, घेरेर थर्कायो। करिब करिब 1-1:30 बजे रातिको कुरो, जुन दिन म गएँ त्योभन्दा अघिल्लो 1-1:30 रातिको कुरो। अनि भरुवा बन्दुक रहेछ त्यो पनि लगेछन्, गोलीगट्टा के रहेछन् त्यो पनि लगेछन्, अलिकति धनमाल सुन चाँदी। अब उनको तत्कालीन अवस्थामा भनेअनुसार त 8-10 लाखकै खुलाएको थियो उहाँले त्यो अवस्था 54 सालको कुरोमा। पछि हामीले पनि त्यही अनुसार मुचुल्का बनायौँ, बस्यौँ। त्यो दिनभरि त्यहीँ गयौँ, प्रत्येक गाउँमा तलसम्म घर घरमा गएर सोध्यौँ कस्तो किसिमको थियो भने एक दुईजनाले यो इलाकाका मान्छे होइनन्, तुर्माखाँद कालीकोटतिर यतातिरबाट आएका जस्ता मान्छे थिए, यो इलाकाका मान्छे होइनन् भन्ने किसिमको कुराकानी गर्यो। त्यसपछि म त्यो सम्पूर्ण भएको गतिविधिहरूको बारेमा जानकारी दिनका निमित्त ह्यान्डसेटले काम गर्दैन थियो, लगेर त गएको थिएँ, काम नगरिसकेपछि म कमल बजार भन्ने ठाउँमा गएँ। त्यहाँबाट फोनबाट मैले डिएसपी साहबलाई सम्पूर्ण रिपोर्टिङहरू गरेँ र मलाई तत्कालको लागि त्यही अपरेसनल हिसाबले त्यहीँ बस्ने पनि आदेश आयो र म फेरि कमल बजारमै 1-1.5 महिना बसेर तुर्माखाँत, कमल बजार, ढकारी, तल बयला, टोटके साल, धमाली, उता दैलेखको बोर्डरसम्म म नियमित हप्तामा एकचोटि यो तरिकाले गस्ती पेट्रोलिङ निस्किरहेको थिएँ। तर त्यो किसिमको वातावरण त केही पाएन। केही व्यक्तिहरूलाई समातेर मैले अनुसन्धानका निमित्त तत्काल जिल्ला प्रहरी कार्यालयमा पठाएँ।
त्यो समय त्यसरी हिँडिराख्दा, पेट्रोलिङ गरिराख्दा उनीहरूले विभिन्न ठाउँहरूमा माइन पड्काउने, आक्रमण गर्ने त्यस्तो गरिरहेको थिए माओवादीहरूले त्यो बेला। तपाईँ चाहिँ त्यस्तो अवस्थामा पर्नु भएन?
प्रत्यक्ष रूपले क्षति हुने किसिमले चाहिँ परिएन, तर एकपटक केसम्म भएको छ भनेपछि त्यहीँ बस्ने क्रममा त्यो अहिले त्यहाँ रोड खुल्यो, पहिला रोड थिएन, सडक बाटो थिएन, कच्ची बाटो थियो। त्यहाँबाट निस्किरहेकोमा खोल्सो आउँछ यता धमाली गाउँ जाने बाटोको उसमा 4-5 जना मान्छे आए, खाल्टो खन्यो, खाल्टो खनेर त्यो भित्र के राखेर गएका छन् हजुर भनेर त्यहाँ स्थानीय हामीले बतायो। तर हामीले अब यो डिस्पोजल, बम डिस्पोजल टिमहरू, स्क्वाडहरू त्यस्तो किसिमको केही पनि उपलब्ध थिएन। त्यही आर्मी कहाँ नै भन्नुपर्ने अवस्था हुन्थ्यो। सञ्चार साधन पनि काम गरेनन्। हामीले ल ठिकै छ नि त। अब अलिकति कसो थियो भने हामीले बचपनदेखि नै यो नहर खोल्दाखेरिको अवस्थामा जिलेटिनहरू के हुन्, के भन्थ्यो हामी त्यसलाई, बारुद कसरी फिट गर्छन्, यो पड्काउँछन् कसरी, माछा मार्ने क्रम हामी पहिलेदेखि नै बचपनदेखि नै माछा मार्दै आइरहेको हुनाले त्यो पड्काएर त्यसका बारेमा म केही अनभिज्ञ छु भन्न मिल्दैन थियो। मैले के रहेछ नि त निकाल नि त यसलाई यता यता गर्दै गर्दै एउटा हामीले तार निकाल्यौँ, तर के रहेछ नि केतली हुँदैन खाना पकाउने, के अरे सरी चिया पकाउने, त्यो केतलीको भित्र माटो भरेर त्यसको माथि एउटा फ्युज वायर खालि तार मात्र छोडेर तर्साउने किसिमको वातावरण चाहिँ मा हामी परेका छौँ।
त्यो माओवादी द्वन्द्वकालमा द्वन्द्व प्रभावित जिल्लाहरूमा धेरै ठाउँमा पनि बस्नुभयो। त्यही समय तपाईँ डोल्पामा पनि बस्नुभयो होइन?
डोल्पा भन्नाले कसो हो भने डोल्पाको यो 2055 अन्तिमतिर को घटना हो। डोल्पाको सहर तारामा एकजना रामसिंह भाट भन्ने बैतडीकै असै साहब हुनुहुन्थ्यो। म ठ्याक्कै त्यतिखेर सीमा प्रहरी चौकी मुगुमा थिएँ, मुगु सीमामै थिएँ। अनि 11:30 बजेतिर सेटमा हामी त्यतिखेर के गर्थ्यौँ भनेपछि यो अब मोबाइल सिस्टम के थिएन, फोन सोन पनि के हुँदैन थियो। तपाईँको अझ त्यतिखेर मुगुमा त एउटै मात्र फोन सदरमुकाम आउनुपर्ने, सञ्चार साधनहरू के नभएपछि हामी रिपिटरमा गएर, जस्तो सुदूरपश्चिम मेरो घर भएको नाताले सुदूरपश्चिमका अञ्चल प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालयहरूमा काम गर्ने पुराना चिनेका स्टाफहरूसँग, सञ्चारमा काम गर्ने स्टाफहरूसँग समन्वय गर्थ्यौँ। त्यही गरेर त्यही क्रममा म पनि के भने 10:30 बजे एकजना प्युठानको एकजना समथिङ जिसी हल्दार साहब हुनुहुन्थ्यो, म इन्चार्ज आफै थिएँ सीमामा। र मैले के भने त्यो सहरतारामा रामसिंह भाट साहब हुनुहुन्छ यार, मेरो बैतडीकै मान्छे हुन्, मैले चिन्या मान्छे पनि हुन्, पहिला हामी सँगै पनि बसेका हौँ, उहाँसित कन्ट्याक्ट गर्नुपर्ने थियो भने 9:30 10 बजीतिर मैले त्यत्तिकै लाइटली कुरो निकालेँ। अनि त्यही दिन 12 बजे त सुरु भइहाल्यो, त्यहाँ त आक्रमण गर्यो।
आक्रमण गरे।
सर सहरतारामा त नेट काम गरिरहेको छैन, हजुर अघि कुरा गर्दै हुनुहुन्थ्यो, के भयो? मैले सबै गयौँ अब सुन्नलाई नेटमै, त्यहाँ त रात निन्द्रा भनेको त हामीले त हराम भइसकेको थियो, सुत्नु भनेको त राति होइन, सामान्यतया दिउँसो हो सुत्ने, राति त जागराम बस्ने हो भन्ने किसिमको हुन्थ्यो कि। अनि सबै गयौँ। सञ्चारमा गइसकेपछि सञ्चारमा काम गर्ने स्टाफले, सहरताराको स्टाफले जतिसम्म उसले सक्दथ्यो च्यानल थिची थिची नै राखेको थियो, उसले सबैलाई सुनाउने किसिमले त्यो वातावरण बनाइराखेको थियो। 1:15 बजीतिर त्यो पनि सुनिन छोड्यो। त्यसपछि बन्द भयो, के भयो भने थाहा भएन। अब अर्को दिन हामीले त्यहाँबाट यसो यसो भएको छ भनेर जिल्लालाई पनि रिपोर्ट गर्यो, यस्तो यस्तो सुन्यो, सबै अब च्यानलमा छन्। अञ्चल कार्यालय त्यतिखेर उसमा जुम्लामा, क्षेत्रमा नेपालगञ्ज एवं प्रकारले सबै ठाउँमा थाहा भयो।
थाहा भइसकेपछि तपाईँको दोस्रो दिन थप मद्दतको लागि केही कुराकानीहरू निस्के। हामी पनि हेलिकप्टर एउटा कर्णाली एयरवेज भन्ने खाद्य ढुवानी गर्थ्यो, त्यसले सप्लाई गर्थ्यो, त्यो हेलिकप्टर आउँथ्यो, त्यसमा म पनि लगायतका केही व्यक्तिहरू पनि बसेर निस्क्यौँ। हामी गयौँ त्यहाँ। दोस्रो दिन पुगिसकेपछि बडा विभत्स किसिमको एकदम अप्ठ्यारो माहौल। त्यो माहौल हेर्ने हो, कुरा गर्ने हो भनेपछि जुन तरिकाले यिनीहरूले अहिले राजनीति गऱ्यौँ, हामी यो परिवर्तन ल्यायौँ भन्छन्, त्यो लाज लाग्छ, अहिले बडा उदेक लाग्छ। यिनीहरू स्वचालित होइनन्, यिनीहरू आफ्नो तरिकाले आफ्नो हिसाबले यो राजनीति गरेकै होइनन्। यिनीहरू कसैको नुन खाएको नुनको सोझो गर्दा रहेछन् भन्ने हामीले त्यतिखेरै प्रमाणित भइसकेको अवस्था हो। तर बाध्यता नेपालको कसो भने मैले अघि पनि भने तपाईँलाई, वीरेन्द्र सरकार शान्तिका अग्रदूत हुन चाहन्थे। बौद्ध जन्मेको भूमिलाई चरितार्थ गर्न, त्यसलाई प्रमाणीकरण गर्न विश्व समुदायमा नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भनेर 116वटा राष्ट्रहरूले अनुमोदन गरिसकेको अवस्था थियो। अहिले विश्वमा हाराहारीमा 200को हाराहारीमा राष्ट्रहरू छन् देश विश्वभरिमा। 116 राष्ट्र भनेको बहुमत हो त्यो। आजकै कन्टेस्टमा पनि अहिले पनि त्यो बहुमत हो, यो पारित भएर अनुमोदन गरिसकेको अवस्था थियो। त्यो तरिकाले चल्न खोज्ने राजा देशमा रहेको देशमा यिनले जुन एउटा वितण्डा मचाए, मलाई लाग्छ यदि यो भूमिमा यो देशमा भगवान छ, यो वैदिक सनातनी थलो हो भने तिनका शाखा सन्तानले कहिले सुख पाउँदैनन्। यसमा चाहिँ कसैले मिथ्या नसोचे हुन्छ, ढुक्क भए हुन्छ, यी दुःख पाउँछन् यसले।
त्यो सहरतारामा उनीहरूले पूर्ण रूपमा कब्जा गरेको अथवा कस्तो थियो अवस्था?
त्यो पूर्ण रूपमा कब्जा थियो। पहिला के गरेछ भने उतापट्टि पूर्वतर्फबाट एउटा भित्र आउने बाटो रहेछ, त्यो हामीले अर्को दिन देख्यौँ। त्यो बाटोबाट निस्किँदै गर्दाखेरि अब त्यो स्टाफहरूलाई पनि लजिस्टिक सपोर्ट दिने भनेको त्यही गाउँले त हो, त्यही पब्लिकबाटै ल्याउनु पर्ने। हामीले चिया खानु त्यहीँ, चिनी खानु त्यहीँ, जे पनि सम्बन्ध कुनै कुरा इन्फर्मेसन ल्याउनु छ त्यहीँ छ। साधन स्रोतै त्यस्तै छ नि। अब रिमोट एरिया छ, टाढाको ठाउँ छ होइन, गर्मी महिना भए पनि जाडो ठाउँ छ, मौसम छ। अनि तरकारी ल्याउने बहाना, तरकारी ल्याउनुको लागि त्यहाँ कुराकानी भएको रहेछ, आलु ल्याउने भन्ने तरकारी भन्नु ल्याउनलाई। अनि त्यो व्यापारीले कहिलेकाहीँ के गर्दो रहेछन् भनेपछि आफू नआउन सक्यो भने कुनै मान्छे पनि पठाउँदो रहेछन्, त्यो पुरानो प्रक्रिया रहेछ। त्यो दिन पनि त्यही अनुसार आए, आलु लिएर आए। आलु लिएर आइसकेपछि जहाँनिर त्यो आलु भान्सामा बिछाउनु पर्ने हो पछाडिपट्टि सानो, अब चौकीमा कति हुन्छ 12-15 जना बसेका ठाउँमा नर्मलै किसिमले बस्ने भए। त्यहाँ राखिदिइसकेपछि त्यसले ट्याक्क त्यो बोरी राख्यो, त्यहाँ बोरी राखेर आफू तल निस्क्यो। त्यो तल निस्किसकेपछि बडाङ पड्किदियो त्यहाँनिर, के भित्र के लगेछ कुन्नी। त्यसपछि त्रासदीको माहौल भयो, त्यहाँ पड्किनु, चारैतिरबाट बाहिरबाट पनि फेरि अट्याक गर्नु, घेर्नु भयो। सोचेन कसैले पनि भनौँ न यति छिटो यसरी एक्सन होला भनेर। त्यो किसिमको माहौल तयार गरेर माओवादीहरूले चौकी कब्जा गर्यो,
त्यहाँ हात हतियार सबै लग्यो।
हात हतियार लग्यो। त्यो त राख्ने कुरा, हात हतियार राख्ने प्रश्नै उठेन। त्यो झन् त्यो रामसिंह भाट भन्ने त अस्ति बित्नुभयो उहाँ बिचरा, एकदम साइको नै हुनुभयो पछि उहाँ त। अब विभिन्न भनौँ लुगा खोल मान्छे हुन्छ नि एक प्रकारको आफ्नो त्यो किसिमको, जतिसुकै ट्रेन्ड भए पनि जतिसुकै सुरु भए पनि यो एउटा भित्र ब्रह्म छ, एउटा आत्मा छ जसले शान्त चाहन्छ, राम्रो चाहन्छ, नराम्रो चाहँदैन। नराम्रो हुने बित्तिकै उसमा भाइब्रेसन हुन्छ, उसको मानसिक, हाम्रो त सिस्टमै त्यसरी चलिरहेको छ नि त, मानसिक विचलन हुन्छ, एबनर्मल भइदिने भयो मान्छे भनौँ न, त्यो किसिमको वातावरण भयो उहाँ पछि।
त्यो मानवीय क्षति के कस्तो भएको?
मानवीय क्षति त्यतिखेर 11 जना चाहिँ स्पोर्टमै डेथ भए, पछि 2 जना हेलिकप्टरमा हालेर लगेर गए। त्यसपछि हामीहरू पनि अब काम के थिएन, आइहाल्यौँ।
कतिजना त्यहाँ हुनुहुन्थ्यो तपाईँहरू?
त्यहाँ टोटल 23 जना हो, 23 जनाको सङ्ख्या हो,
23 जनामा 11 जना मृत्यु भयो होइन?
11 जना मृत्यु भयो त्यो।
त्यहाँ के कसरी आक्रमण गरेका रहेछन्, के छ तपाईँहरूले त्यहाँ यसो अनुसन्धान जस्तो निरीक्षण जस्तो गर्नुभयो होला?
होइन, त्यो दिउँसै दिउँसो हामीले सोध्यौँ अन्त पनि अब अरूलाई सामान्यतया अब त्यसरी उ भएन, अब कसैलाई थाहा हुँदैन, यसो हुन्छ त्यो कन्डिसनमा मान्छे। यो रे अनुमानका भरमा गर्ने कुराहरू हुन् कि दुईजना आथे, भेटेका थिए, बसेका थिए, खै हजुर थाहा भएन भन्ने कहानी नै हो जहाँ पनि। त्यो अवस्थामा के हुँदो रहेछ भने मान्छेले सत्य के हो भनेर पनि बिर्सिने कि के भन्ने, कसरी भन्ने, कसलाई भन्ने, त्यो किसिमको वातावरण भएको हुनाले त्यो विशेष गरेर सामान ल्याउने जुन प्रक्रिया हुन्थ्यो हाम्रो खाद्यान्नका कुराहरू, चामल, दाल, नुन, तेल, जे जति दैनिक उपभोग्य चिजवस्तुहरू चाहिन्छन् अथवा सुराकीकै रूपमा कसैलाई प्रयोग गरिरहेको छ भने पनि त्यो कुरो बुझ्नका लागि जो प्रयोग हुन्थ्यो त्यसैलाई बेस बनाएर त्यही अध्ययन गरेर को आउँछ, को जान्छ, कति बजी आउँछ, कति बजी जान्छ, यो कुरो अध्ययन गरिसकेपछि ठ्याक्क त्यो दिन त्यो तरकारी ल्याउने बहानामा तरकारी पुर्याउन गइयो र त्यसरी चाहिँ डिस्टर्ब गरेर वातावरण क्रिएट गर्यो माओवादी।
त्यो भूगोलको हिसाबले कस्तो ठाउँमा
अनि अलिकति हाइट छ, अब पहाडकै उयो त पहाड चुट्टीमै छ, पहाडको ठाउँमा त्यो लोकेसन नराम्रो होइन, लोकेसन राम्रै हो।
चुट्टीमै छ,
तर कसो भयो भने कहिलेकाहीँ सोचेको भन्दा फरक भइदियो भनेपछि तुरन्तै फेरि अब तत्कालीन अवस्थामा के थियो, 303 हेर्नुहोस्, कहिले थाना चौकीमा नचलेका तिनी अहिले पछिल्लो समयमा आएर त फायरिङ गर्ने सिस्टम चल्यो, हरेकलाई चाँदमारीको एउटा अपर्च्युनिटी दिइयो, तालिम गर्यो, तालिम गरेर गइसकेपछि उसले कहिले बन्दुक पड्काउने हो थाहा छैन, उसलाई म फेरि अर्को तालिम कुर्नुपर्ने, त्यो अर्को तालिम पनि बन्दुक पड्काउने तालिम अथवा राइफल पड्काउने अथवा पिस्तोल पड्काउने, म्याग्नम पड्काउने अथवा त्यस्तो किसिमको पड्काउने किसिमको तालिम पाए त उसले पायो त्यहाँ पड्काउन, नत्र के का लागि पड्काउने, किन पड्काउने,
कसरी पड्काउने?
कामै छैन नि पड्काउन। चरा मार्न जानु भएन, मृग मार्न जानु भएन, जिल्लामा हुल दङ्गा आतङ्क फैलिन्न, आतङ्क फैलिए पनि तपाईँको सिधै मान्छे मार्न मिलेन, त्यसको लागि रबर बुलेटहरू अर्काहरू अर्काहरू सिस्टम हुन्छन्, त्यो हवाई फायर हुन्छ। त्यो जमानादेखि कहिले नचलेका बन्दुकहरूको भरमा, थ्री नटको भरमा नेपाल प्रहरीले त्यति ठेक्नु भनेको नेपाल प्रहरीलाई त अझै पनि सेल्युट गर्नुपर्छ, त्यति टिकिदिएको हो। राज्यले तत्कालीन अवस्थामा रिक्रुटिङ गरेर त्यो ठाउँमा मेन पावर बढाएर होइन त्यो किसिमको माहौल गरिदिएको भए यो माओवादी भन्ने जमानामै सखाप हुन्थ्यो। होलेरी काण्डमै राजाले नबचाइदिएको भए यो कोही पनि रहँदैन थिए। मान्छे मार्नु हुँदैन, नेताहरूलाई बरु समाउ चाहिन्छन् भन्ने दरबारबाट खबर आएको हो नि त। यिनलाई त त्यतिखेर माओवादी त खतम भइसकेको थियो। यिनले गाउँ गाउँमा बच्चाहरूलाई विभिन्न यो जिल्लाका त्यो जिल्ला नसालु पदार्थहरू खुवाएर, मत्ताएर, उन्माद देखाएर, स्विजरल्यान्डका कुरा गरेर, तपाईँको विकासका नामका नारा दिएर जातीय, क्षेत्रीय, लैङ्गीय यी विभिन्न कुराहरूलाई हो त हो त हो त भन्नेमा लाग्यो। अगाडि क्रिस्चियनको सिद्धान्त, पछाडि माओवादी हो, यसमा कसैले विमति नभए हुन्छ। त्यो अलग्गै थियो। फेरि के थियो, काङ्ग्रेस कम्युनिस्ट मिलेका थिए, स्पष्ट कुरा हो। काङ्ग्रेस कम्युनिस्ट गभर्मेन्टमा थियो, काङ्ग्रेस कम्युनिस्टले चाहेको भए यो माओवादी भन्ने जन्मिँदै जन्मिँदैन थियो। के का लागि जन्मियो त? 46-47 सालमा यो माओवादीले त्यो हतियार उठाएको भए सत्ता परिवर्तनका लागि हो, व्यवस्था परिवर्तनका लागि हो, राजतन्त्रबाट अथवा निरङ्कुशबाट बहुदलीय व्यवस्थामा लैजान लागेको हो भन्ने हुन्थ्यो। बहुदलीय व्यवस्था त आइसकेको छ त। 47 सालमा आएर तपाईँको 51मा माओवादी जन्मियो भने 4-5 वर्षपछि के का लागि जन्मियो त? कसका विरुद्ध जन्मियो? सेनाका विरुद्ध जन्मिएको हो कि दलीय व्यवस्थाका विरुद्ध जन्मिएको हो नि? संसद त हामी चाहँदैन, हामी संसदीय व्यवस्था मन पराउँदैन भनेको थियो नि त त्यसले त। अनि त्यही संसदीय व्यवस्थालाई थलो बनाएर त्यसैलाई अगाडि सारेर रजाइ गर्न गएको होइन माओवादी। के का लागि गयो? तपाईँको माओवादीले तपाईँको इन्डियामा बसेको छ होइन, इन्डियाबाट परिचालित भएको छ, इन्डियाले हात हतियार दिएको छ। AK-47 रोल्पामा फेला पर्यो, जबकि नेपाल आर्मीसित AK-47 छैन। अनि कहाँ बनायो, कसले बनायो, कहाँबाट आयो? यो किसिमको वातावरण क्रिएट गरिरहेको हुनाले त्यो AK-47सँग उसित आएका तत्कालीन फ्रेस हतियारसँग नेपाल प्रहरीको त्यो जमानादेखि नचल्ने त्यो पनि स्लाइड तान्नुपर्ने, खिच्नुपर्ने थ्रिले त्यति ठेकिदिनु भनेको त सेल्युट गर्नुपर्ने हो त्यो संस्थालाई त।
तपाईँले एकदम एउटा महत्त्वपूर्ण र गम्भीर कुरा उठाउनुभयो। हात हतियारकै कारणले चाहिँ प्रहरीले अलिक बढी क्षति बेहोर्नु पर्यो भन्ने कुरा सुन्थ्यौँ। त्यो त्यो वास्तविकता त्यही नै हो होइन? त्यो बेला
एकदम सत्यता त्यो तत्कालीन अवस्थामा हेर्नुहोस्, यो बडा एउटा उदेक लाग्दो कुरो के छ भनेपछि यहाँ कसैले अन्यथा लिनु हुँदैन। तत्कालीन अवस्थामा माओवादी जुन द्वन्द्वमा सहभागी भयो विभिन्न ठाउँमा, सबले चिनेका थिए, सबले जानेका थिए, सबको बारेमा सबलाई थाहा थियो। काङ्ग्रेस कम्युनिस्टका नेताहरू सुदूरपश्चिमकै नेता मलाई थाहा थिएनन् भन्छन् भने तिनका कुलदेवताले तिनको नाश गर्छन्। हेर्नुहोस्, यिनका कुलदेवताले नै यिनको नाश गर्छन्। यसैको वितण्डा आज पाएको हुन्। राज संस्था फाल्नु, वैदिक सनातन धर्म संस्कृति फाल्न यिनीहरूकै देवी देवताहरूले यिनलाई नाश गर्दैछन्। यो लक्षण हो, यो भाइब्रेसन यसरी हुन्छ। हेर्नुहोस्, यो जान्छन्, बहाना मात्र एउटा त्यो। रामले रावणलाई मार्नु सीता बहाना हो, सीता माध्यम बनेकी हो, यो हुनु नै थियो। त्यो यो त्यहाँ के भने वेल ट्रेन्ड गरिदिया भए, रिक्रुटिङ गरेर मजाको ट्रेनिङ, तपाईँको कार्यदल स्थापना भइसकेको थियो। कार्यदल यस्तो ट्रेनिङ थियो, कार्यदल ट्रेनिङ मैले पनि गरेका मान्छे हो म। कार्यदल ट्रेनिङमा यति राम्रो हुन्थ्यो, आर्मीको एक वर्ष जङ्गल वारफेयर भन्ने अमलेशगञ्जमा चल्छ। त्यो अमलेशगञ्जमा जङ्गल वारफेयर गरेका प्रशिक्षार्थी प्रशिक्षकको रूपमा बसेका थिए कार्यदलमा, बहुत टप लेभलमा पुगिसकेका थिए। हतियार दिएन, स्पष्ट कुरो को भन्ने हो, हामी बालवाला थियौँ नि त्यतिखेर, हामी प्रत्यक्षदर्शी हौँ। हतियार दिएन, रिक्रुटिङ गरेन यिनीहरूले। अनि के गरिदियो भनेपछि माथिल्लो ठाउँमा रिक्रुटिङ नगरे, हतियार नदिएपछि एकजना हलदारको भरमा, पुलिस भनेको त विश्वास हो नि, पुलिस ठुलो सङ्ख्यामा चाहिने चिज होइन नि, विश्वास हो, कानुन हो। कानुन एउटा किताब हुन्छ, निर्जीव हुन्छ, बोल्दैन त्यो। त्यो भित्र के के लेखिएका हुन्छन् त्यसलाई कहिले व्याख्या गर्ने व्यक्तिले, तपाईँ भोलि पढ्दै हुनुहुन्छ, तपाईँले व्याख्या गर्ने हो, व्याख्या गर्यो उसले जुन हौ ठिक हो तर्क सुनेर डिसिजन दिने हो नि त। त्यो पुलिस पनि त्यस्तै हो, एकजना भयो पुग्यो, ए त्यहाँ पुलिस छ है। त्यो यसलाई तपाईँ जे सोच्नुहुन्छ, त्रास सोच्नुहोस्, विश्वास सोच्नुहोस्, आस्था सोच्नुहोस् वा कानुनको मूल्य मान्यतालाई पालना गरेको सोच्नुहोस्, त्यो पालना गराउने माध्यम हो। 4 जना 5 जना हुन्थे चौकी थानामा, तिनलाई 10-12 जना बाहिरबाट फ्रेस केटाहरू राम्रा हतियार लगेर क्र्यापच्याप पार्ने हो भने त जति तालिमले पनि के गर्छ, त्यो मनुष्य होइन र भने, त्यो पनि त मनुष्य हो नि त, उसमा पनि डर छ। जब महाभारतको युद्ध हुन्छ अनि कर्णलाई भन्छ अर्जुनलाई देखि डराउँदैछ भन्छ सारथीले, म डराएको होइन, त्यो डराउँदैन जो काठको पुतला हुन्छ, काठको पुतला हो नडराउने मनुष्य त डराउँछ त, डर हुन्छ। जहाँ डर हुन्छ त्यहाँ इमान हुन्छ, इज्जत हुन्छ, विश्वास हुन्छ, भरोसा हुन्छ, त्यहाँ बल पनि हुन्छ। फेरि डर त त्यसलाई पनि छ, किन ठाउँ ठाउँमा सुनिरहेछ यस्तो गर्यो उस्तो गर्यो। यो किसिमको प्रोग्रामिङ गभर्मेन्टले राम्ररी समयमा गर्न नसकेका कारण नेपाल प्रहरीलाई फलप बनाएको हो। नेपाल प्रहरी फलप भएको होइन। म इभन कि म एपिएफबाट रिटायर भएको व्यक्ति हुँ, तर मेरो जन्मथलो त नेपाल प्रहरी हो नि। मैले त त्यहाँ देखेर 12 वर्ष बसेर त्यहाँ हेरेर आएको छु नि म त। त्यसलाई वेल ट्रेन्ड गरेर त्यही संरचनालाई अगाडि बढाएर रिक्रुटिङ गरिदिएको भए, त्यहाँ बसाइदिएको भए, त्यो युनिटहरू खाली नगरिदिएको भए जनतामा पनि विश्वास हुन्थ्यो, जनताको पनि विश्वासघात गराउने काम गर्यो। यो यसमा पनि ठुलो षड्यन्त्र छ। चौकी छोडिदियो तपाईँको, चौकी छोड्ने सक्ने पुलिस भगौडा, हामीले 7 दिन जेलसम्म बस्ने, अहिले भागेर जाने छोडेर जाने भन्दामा पुगे। ल पुलिसलाई त 10 जना थिए, जिल्लामा ल्याएर सदरमुकाममा सुरक्षा दियो, जनताको सुरक्षा कसले दिने? ती जनता जो थिए धेरै ठुलो क्षति भएको छ, तपाईँको पलायन भएको छन्। जो माओवादीसँग मिल्न सके, बस्न सके, उनीहरूको चरित्रसँग मिले ती त्यहाँ बसे, जो मिल्न चाहन्छन् पलायन भए। पलायन हुनमा कति क्षति भएको छ तपाईँको हेर्नुहोस्। एक त त्यहाँको 10 महिना 6 महिना वर्ष दिनसम्म खाना पुग्ने खेती जो हामी गरेर खान्थ्यौँ त्यो छुट्यो, बन्जरमा परिणत भयो हो। अनि त्यो ठाउँ छोडिसकेपछि सुरक्षित ठाउँ खोज्यौँ, सुरक्षित ठाउँ कहाँ भन्यौँ, तराईतिर भन्यौँ, अथवा पैसा हुनेले काठमाडौँ भन्यौँ। अनि यहाँ आएर हामीले प्लटिङ गऱ्यौँ, उब्जनी भूमिमा घर बनायौँ। यिनले मजाक सोचेका छन् यो कुरोहरू। उब्जनी भूमिमा घरमा खाद्यान्न सङ्कट परेन, जनसङ्ख्या बढ्नु प्राकृतिक नियम हो, भूगोल बढ्दैन। त्यही भएको भूगोलमा बढेको जनसङ्ख्यालाई आपूर्ति गर्नका निमित्त यसले थेक्छ, थेक्दैन, आयातित गर्नु पर्यो, परनिर्भर भयो कि भएन, त्यहाँ पनि छुट्यो। हाम्रो सभ्यता छुट्यो, संस्कृति छुट्यो, रीतिरिवाज छुट्यो, चलन छुट्यो। बिहान उठेर मकैको रोटी, बासी रोटी खाएर, अहिले बासी रोटी खाने वैज्ञानिकहरूले डक्टरले भनिरहेछन् ग्यास्ट्रिक ठिक हुन्छ, अर्को ठिक हुन्छ भन्छ नि। त्यतिखेर बासी रोटी खाएर नुनसित महीसित छाँच जे जस्तो भए पनि खान्थ्यौँ, त्यो छुट्यो। यहाँ आएर समोसा खान पल्क्यौँ, मैदा खान पल्क्यौँ, आर्थिक भार पनि बढ्यो, विचलन पनि भयो, विकृति पनि, रोग पनि निम्त्यायो। अनि त्यहाँ के गर्यो तिनीहरूले, माओवादीले चलखेल गर्ने मौका पायो। र त्यही चलखेल गर्ने क्रममा म अर्को कुरो पनि यहाँलाई जानकारी के गराइदिउँ भनेपछि मानव अधिकार कर्मीको नाममा, एनजिओको नाममा, आइएनजिओको नाममा यिनीहरूले विदेशी घुसाए। ती विदेशीहरूले तत्कालीन अवस्थामा खनिज पदार्थ कहाँ कहाँ छन्, अनि जडीबुटीहरू के कस्तो छ नेपालमा, अनि तिब्बत जाने बाटो सहजीकरण कहाँबाट छ, कुन जिल्लाबाट भित्र घुस्न सजिलो हुन्छ, चाइनालाई कहाँबाट हामीले कसरी आक्रमण गर्न सक्छौँ, सबै डिटेक्सन गरिसकेका छन् तिनले। त्यो पिरियडमा यिनले गराएका छन्। इन्डियन कल्चरमा बसेर इन्डियाको लयलयमा लागेर केही राजनीतिक तत्कालीन दलहरू 2007 साल, 3 साल, 4 सालमा जो जो उत्पन्न भए तिनीहरू मिश्रित व्यवस्थामा आफ्नो पनि वर्चस्व र उनीहरूको पनि भन्या मान्ने किसिमले राजनीति गर्यो, जुन काङ्ग्रेस कम्युनिस्टहरू भयो भने तिनले एक प्रकारको लेबी लाइन खडा तयार गर्यो। र पछिल्लो समयमा जुन माओवादी आयो त्यसले सिधै क्रिस्चियनलाई अगाडि सारेर आफू ब्याक सपोर्ट दिन घुस्या माओवादी। उनले के माओवादी दलका कुरा गर्दैछन् यिनीहरूले, कहाँ गयो त्यो, कहाँ छ माओवादी, अब गयो कहाँ त? जुन दिन माओवादी निप्टान भयो त्यो माओवादी दल नै विलय भयो नि हजुर, त्यही दिनदेखि गणतन्त्र पनि विलय भयो। स्पष्ट यही हो। त्यस कारण त्यो त्यतिखेरको अवस्थामा नेपाल प्रहरीलाई सुदृढ बनाएर अलिकति अगाडि बढाएर ट्रेनिङका व्यवस्था र हतियारका व्यवस्था गरिदिएको भए माओवादी, म धेरै भन्दिनँ, 2 वर्ष 2.5 वर्षमै सफाया हुन्थ्यो यसको। यो राज्यले चाहेन, काङ्ग्रेस कम्युनिस्टले स्पष्ट चाहेन। वीरेन्द्र सरकारले तत्कालीन अवस्थामा कृष्णप्रसाद भट्टराईलाई बोलाएर सोधिएको छ के हो यो भने, राजनीतिक अवस्था हो कि यो आतङ्कवादी हो? यो राजनीतिक हो, सरकार म साम्य पारिहाल्छु, साम्य पार्नु पर्यो, वार्तामा ल्याउनु पर्यो भन्यो। काङ्ग्रेस कम्युनिस्टले वार्ता गर्न चाहेन, यिनले सपोर्टै गरेन वार्ता गर्नका लागि। धेरै ठाउँमा वार्ताका कुराहरू भए नि त, यिनले कहिले पनि सपोर्ट गर्ने, किनभने यसलाई बढाऊ, अगाडि बढाऊ, अगाडि बढाऊ, सदरमुकामसम्म हान्नुपर्छ भनेर त गिरिजाले मलाई भन्या भनेर प्रचण्ड आफै भन्दैछ त, हामीले भन्नै पर्दैन के पनि, आफै भन्दैछ। सदरमुकाम हान्नु भन्या, अर्को घर भन्या, आज यहाँ हान भन्थ्यो, भोलि उहाँ हान भन्थ्यो। यो किसिमको वातावरण जो क्रिएट गरियो यसका यी दोषी माओवादी मात्र होइन, तत्कालीन अवस्थामा एमाले, काङ्ग्रेस र माओवादी यी तिनटै मिलेर यो दोष ध्वस्त बनाएको
त्यो बेला द्वन्द्वकालको बेलामा कैयौँ घटनाहरू कस्तो पनि हामी सुन्छौँ भने रोल्पा, रुकुम, जाजरकोट, कालीकोटतिरका जनताहरूलाई पनि त्यो बेला अलिकति राज्यले अलि बढी ज्यादती गर्यो कि त्यो कारणले माओवादी हुन अलि बढी प्रेरित भयो कि भन्ने जस्तो देखिन्छ। जस्तो रोल्पा घर भएकै कारण नेपालगञ्जमा इन्डिया जान लागेको कोही युवकले त्यो तत्कालीन राज्य पक्षबाट अलिकति बढी यातना होइन पाएको जस्तो देखिन्छ। त्यो बेला राज्यले पनि केही कमी कमजोरी गर्यो कि जस्तो तपाईँलाई के लाग्छ?
होइन। म यसमा पूर्ण सहमत चाहिँ होइन, तर केही आंशिक रूपमा कसरी पनि सहमत हो भने के हुन्छ भने तपाईँको जस्तो सिस्नो घारी छ कहीँनिर होइन, कहीँनिर सिस्नो घारी छ भनेपछि सामान्यतया पछिसम्म पनि के भन्छ भने यो सिस्नो घारी हो भने त्यहाँ होस् नहोस् अनि सिस्नो घारी हो। त्यस्तै रोल्पा रुकुमतिर माओवादी द्वन्द्वको प्रभाव बढी भएको, यिनीहरूको चलखेल बढी भएको हुनाले सामान्य त्यतिखेर सिपाही भनौँ न फिल्डमा खटिनेहरूको के कन्सेप्ट हुँदो रहेछ भने त्यहीँबाट आएको मान्छे हो, त्यो पनि त्यही होला। इभन कि त्यो जिल्लामा त परिचालित हुने भन्ने मान्छेको हुने भनेको बाहिरको जिल्लाबाट आएर हुँदो रहेछ, त्यो त्यही जिल्लाको लोकललाई प्रयोग नगर्दा रहेछन् तिनीहरू। सुराकीको रूपमा, इन्फर्मरको रूपमा त्यो जिल्लाको प्रयोग गर्यो उसले। त्यसपछि लड्ने समयमा बाहिरबाट अर्को जिल्ला अर्को जिल्लाबाट लिएर आउने प्रवृत्ति, इभन कि कतिपयका टाउका काटेर लगेर जान्थे। स्वदेशी पनि कहीँनिरले विदेशी पनि परिचालन गरे नि, जो विदेशीहरू भित्र विभिन्न बहानामा घुसेका थिए नि त्यतिखेर ती पनि मरे, धेरै विदेशीहरू पनि मरेको अवस्था छ। यिनले सार्वजनिक गरेनन्, टाउका काटेर लैजान्थे माओवादीहरू। त सरकार पक्षबाट ज्यादती भएको भनेको दुईवटा कन्डिसन, तत्कालीन अवस्थामा काङ्ग्रेस कम्युनिस्टहरूले यो किसिमको ज्यादती गरेर सरकार देखाइसकेपछि यिनलाई भड्काउन निमित्त गरेको एउटा रोल प्ले हो त्यो, होइन भने गरेको थिएन। इन्स्ट्रक्सन के थियो भने स्पष्ट, त्यतिखेर किलो सेराटु रोमियो अपरेसन भन्ने चलाएका थिए। त्यसमा केही व्यक्तिहरूले गलत चाहिँ नगरेको होइन, गलत गरेकै हो, यसमा दुई मत छैन।
रोमियो अपरेसन त 52 सालभन्दा अगाडि गर्यो।
हो
त्यो बेलाको तत्कालीन राज्य सत्ता काङ्ग्रेसले त्यो बेला चाहिँ बढी ज्यादती रोल्पा रुकुमतिर गरेको म जहाँ
काङ्ग्रेस एकदम। यसमा के छ भने उनीहरूले सही डिसिजन नलिएर वास्तविकता नबुझेर के भयो भने नेपाल माओवादीहरूले काङ्ग्रेसका मान्छेलाई बढी खोज्थे, पञ्चे भनेर कुनै प्रधान पञ्चहरू, पुँजीपतिहरू, त्यस्तो किसिमको धनाढ्यहरूलाई खोज्थे। तिनले तिनलाई त्यो सबक सिकाउन होइनन् कि तिनी कहाँ सम्पत्ति छ भने त्यो सम्पत्ति लुट्नलाई हो, अरू के पनि होइन तिनको, त्यो के पनि होइन। सम्पत्ति लुट्नका निमित्त मात्र अर्थोपार्जन, आर्थिक धाराशाही पार्न, तिनलाई पलायन गराउन, त्यो ठाउँबाट निष्कासन गर्नका निमित्त खेलेको रोल हो। र काङ्ग्रेसका के गरे सचिवहरू, काङ्ग्रेसहरू, अर्काहरू जम्मा आएर सदरमुकाम सेन्ट्रलाइज भए, त्यो ठाउँ त छोडिदिए त्यत्तिकै। बचेको त्यही निहत्तो पुलिस, ऊ बिचरा के गरोस्, ऊ पनि त घर परिवारको छ, तनावमा आउने,
त्यो बेलाको राज्य सत्ताले प्रहरीलाई चाहिँ प्रयोग गर्यो होइन, भनौँ न
प्रहरीलाई नै प्रयोग गर्यो नि, होइन? राजतन्त्र त तपाईँको छँदै छैन, राजतन्त्र संविधानभित्र। एउटा कुरो मित्र के छ भने नेपालमा राजतन्त्र भन्ने कहिले पनि थिएन। यिनीहरूले त त्यो भन्न पनि सुहाउँदैन, किनभने जहाँ धर्मनिरपेक्षका कुरा उठाउँछन् त्यहाँ तन्त्र मन्त्रमा विश्वास गर्ने हो कसैले? तन्त्र मन्त्र त छँदै छैन नि। तन्त्रात्मक व्यवस्था केलाई भन्दछन् भने जसो तपाईँ मेरो भाइ, म तपाईँको दाइ, कोही अब भतिजा भाइ, त्यो परिवारले मात्र शासन व्यवस्था चलाएकोलाई भन्छन् कि। प्रधानमन्त्री पनि तिनकै दाइ भाइ छ, न्यायाधीश पनि तिनकै दाइ भाइ छ, पुलिसको आइजी पनि त्यही छ, आर्मीको चिफ पनि त्यही छ। को थियो त? सबै पब्लिक छ नि त। अब राइट प्लेस राइट पर्सन थियो, योग्य व्यक्तिलाई त्यो ठाउँ पाइएको थियो। कामकाज गर्दाखेरि कसैको के होला, त्यो आफ्नो रबाब होला, कसैको सोख होला, कसैले कसैसित अलि ट्याठ्याइ बठ्याइ बढी गरेर त्यो काम गर्यो होला, त्यो आफ्नो ठाउँमा छ। होइन भने त्यो पब्लिक मासबाट देवानन्द झा भन्ने कहाँको हो? विराटनगरको त्यही के अरे तपाईँको धनुषाको हो, उद्योग मन्त्री होइन त्यतिखेर। तपाईँको जनकपुर चुरोट कारखाना शिलान्यास गरेर आउने व्यक्ति त्यही होइन। त्यस्तै तराईका थारूहरू थिए, पहाडका थिए, महिलाहरू थिए, सबै त्यो तन्त्र थिएन। तैपनि 46-47 सालपछि त शीतमास वीरेन्द्र सरकार तत्कालीन संविधान त आइसकेका थिए, उनले त के गर्न सक्ने अवस्थै थिएन। 2017देखि 27-28 पिरियडमा एउटा थियो, त्यो आफ्नो ठाउँमा छ। त त्यो अवस्था पनि हेरौँ, केलाउँ, कति विकास भयो, अन्तर्राष्ट्रिय छवि कस्तो बन्यो, देशले कहाँ फड्को मार्यो, साउथ एसियामा टपमा निस्किसकेको नेपाल विकासको क्रममा। र पछि 46-47 साल आइसकेपछि त टोटली संविधानभित्र आइसकेपछि सम्पूर्ण हालीमुहाली त यिनीहरू भएको छन्, कहाँका राजतन्त्रका कुरा यिनीहरू नै हुन्, काङ्ग्रेस कम्युनिस्टहरू। यो एउटा के हो मित्र भने 2007 सालदेखि अस्ति जेनजीको आन्दोलनमा अपदस्थ भएका अथवा हेलिकप्टर लिएर भागेका अथवा शरण परेकाहरू एउटा पुस्ता हो, जुन पुस्तालाई टास्किङ दिइएको थियो। यिनीहरूले चारवटा काम मात्र गर्न सफल भए। राज संस्था हटायो, वैदिक सनातन धर्म संस्कृति थलो यो नेपाल विश्वले प्रमाणित गरेको ठाउँ धर्मनिरपेक्ष ल्याए, प्रदेश संरचनामा खडा गरेर देशलाई आर्थिक धाराशाही बनाए र गणतन्त्र ल्याए। अब यिनीहरूको उमेर पनि गइसक्यो, बुद्धि विवेक पनि गइसक्यो, जनताहरू पनि अब यिनीहरूप्रति विश्वास राख्दैनन् भनेर त्यो पुस्तालाई त्यत्तिकै काममा सीमित राखेर अर्को एउटा नयाँ पुस्ता बाँकी काम गर्नका लागि खडा गरिरहेको अवस्था हो। भनेपछि कहाँका तन्त्र र मन्त्रका कुरा गर्दैछन् यिनले? यी सबै हुन् मतियार हुन्, यिनका एकै थैलीका चट्टापट्टा हुन्, नाम फरक हुन्। यिनले हिसाब किताब मिलान गर्नका लागि कार्यालय फरक फरक खोलेका हुन्, पार्टी कार्यालय फरक खोलेका हुन्, लोकेसन फरक गरेका हुन्, हुन् एउटै एउटै हुन्। सरस्वती बाहिरबाट हेर्दाखेरि पनि बाहिरका पनि अरू मान्छे सबैलाई समेट्नु पऱ्यो, कसै कम्युनिस्टले समेट्नु पऱ्यो, कसैलाई डेमोक्रेट भनेर काङ्ग्रेसले समेट्नु पऱ्यो, कसैलाई माओ भनेर माओवादीले समेट्नु पऱ्यो। यी राज्य व्यवस्थाले तत्कालीन अवस्थामा नेपाल प्रहरीलाई जुन कार्यदल एउटा बनिसकेको थियो, गणहरू थिए, गुल्महरू थिए, ती त आर्म्ड हुन् नि तिनीहरू त। सशस्त्र प्रहरी गण भन्ने थियो, सीमा सुरक्षा गण, सीमा सुरक्षा गुल्म, यी विभिन्नहरू थिए। तिनीहरूलाई युनिफाइड गराएर एक प्रकारको राम्रो वेल ट्रेन्ड र वेल विपन दिइदिया भए माओवादी फिटिक्क ठाडो उठ्न सक्दैन थियो। नेपाल प्रहरी भनेको भिक्टोरिया क्रस हो र साउथ एसियामा दोस्रो स्थान हासिल गर्न सफल हो। इन्टरपोलको सर्वेक्षणमा नेपाल प्रहरी पहिलो नम्बरको जापान, दोस्रो नम्बर नेपाल प्रहरी, तेस्रो इन्डियाको मुम्बई पुलिस, इन्डियन पुलिस पनि होइन पुरा। फेरि त्यो के आधारमा भनेपछि तपाईँको इन्भेस्टिगेसन, ह्युमन राइट भायोलेसन, मानव अधिकारको संरक्षणमा नेपाल प्रहरी, अनुसन्धानमा नेपाल प्रहरी, आन्तरिक व्यवस्थापनमा नेपाल प्रहरी, जुन लेआउट टर्नआउट यो हुन्छ नि एउटा राम्रो डिसिप्लिनमा र इन्टरनेसनल रिलेसनमा नेपाल प्रहरी दोस्रो स्थान हो साउथ एसियामा। त्यो प्रहरीलाई आज एउटा अनुसन्धान गर्न नसक्ने रोडमा लात्ता हाने अवस्था सिर्जना कसले गर्यो? आइजीले कि यहाँको राजनीतिक व्यवस्थाले, राज्यको व्यवस्था या त राजनीतिकहरूले? बहुदलीय व्यवस्था आइसकेपछि गृहमन्त्री खुमबहादुर खड्काको पालादेखि एमालेको पैसा कलेक्सन गर्ने गृहमन्त्री भनेको वामदेव गौतम, पैसा कलेक्सन गर्नलाई मात्र गृहमन्त्री। यिनले एउटा डिआइजी एसएसपीको प्रमोसनदेखि पैसा खान सुरु गरे हो।
रामदेवको पालाबाट है।
बहुदलीय व्यवस्थादेखि यिनीहरूले सुरु नै त्यही गर्यो। कट्टु लगान नजान्ने मान्छेहरूले त्यो दलीय व्यवस्थाको पद पाइसकेपछि त्यो कहाँ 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 पो सोचे आफूलाई त, कहाँ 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 महिम सोचे, आफ्नो हैसियत बिर्से, आफ्नो कुलदेवता बिर्से, आफ्नो थलो बिर्से, पछाडि फर्केर हेर्दाखेरि पनि आएको आफ्नो पाइलाको छाप भेटिन्छ भन्ने यिनले हैसियत टोटली बिर्से। यिनले पैसाका बार्गेनिङ सुरु गर्न थाले। सुजाता कोइराला बढी जसो अर्थ सङ्कलन गर्ने, तपाईँको यो खुमबहादुरजी भए, विजय कुमार गच्छेदार भयो, यी गृहमन्त्री हुनु नै नेपाल पुलिस धाराशाही हुनु, धाराशाही बनाउने कङ्ग्रेस, यसमा ठुलो रोल कङ्ग्रेसको छ। एनजिओ आइएनजिओलाई जिल्ला प्रशासन कार्यालयमा दर्ता गराएर देशलाई धाराशाही बनाउने काम मनमोहन अधिकारीको पालामा भएको छ, एमालेको पालामा भएको छ। पहिला समाज कल्याण मन्त्रालयले त्यो दर्ता गर्दथ्यो, अनुगमन, त्यसको अडिटिङ सम्पूर्ण कुरा त्यसैले गर्थ्यो। जिल्ला प्रशासनमा कार्यालयमा दर्ता गर्न लगाएर एनजिओ आइएनजिओलाई भित्र पसाएर नेपालीलाई गरिब देखाएर, नेपाललाई गरिब देखाएर पैसा भित्र्याइसकेपछि जसले पैसा दिन्छ उसले आफ्नो उद्देश्य पूर्ति नगर्ने, उसको पनि त आफ्नो उद्देश्य पूर्ति हुन्छ नि, ऊ आफ्नो उद्देश्य पूर्तिमा लाग्यो। यिनीहरू त्यसैमा रमाएको कारणले माओवादीले केही वर्ष ठाडो टाउको गरेको हो, होइन भने यी माओवादी भनेका त यिनका कुलदेवी देवताहरूले नै यिनलाई सर्वस्व नाश गर्छन्, यसमा ढुक्क भए हुन्छ।
हामी अहिले अब तपाईँसँग यो सशस्त्र प्रहरीको स्थापना भयो, तपाईँ त्यहाँ स्थानान्तरण हुनुभयो, त्यो बेला शेरबहादुर देउवाले नै यो सशस्त्र प्रहरी स्थापना गर्न उनको महत्त्वपूर्ण भूमिका अथवा उनकै योजनामा बनेको भन्ने हामी सुन्छौँ। यसलाई कसरी लिनु भएको छ त्यो बेला सशस्त्रको स्थापना र सशस्त्रले त्यो बेला खेलेको भूमिका, यो द्वन्द्वकालमा खेलेको भूमिकालाई कसरी लिनु भएको छ?
अनि यसो अब यो शेरबहादुर देउपा अर्को देउपा भन्ने कुरो चाहिँ होइन। तत्कालमा माओवादी चर्किसकेपछि आर्मीलाई परिचालन गर्न पाऊँ, आर्मी फिल्डमा खटाउनु पर्यो भन्ने किसिमले एउटा गिरिजा प्रसाद, कङ्ग्रेस कम्युनिस्टहरू भनौँ, सरकार तत्कालीन श्री वीरेन्द्र सरकारसँग कुरोकानी गरिसकेपछि इन्टरनल मामलामा आर्मी दुई तिनवटा कुरामा परिचालित हुने हुन्छ। हेर्नुहोस्, दैवी प्रकोप उद्धारका कुराहरू भए, कहाँनिर अब डिजास्टरका कुराहरू, त्यस्तो किसिमको आन्तरिक रूपमा आर्मी परिचालन भएर हतियार उठाउने काम आर्मीको होइन। स्वाभाविक त राजाले पनि यो मिल्दैन भनेपछि एउटा यिनीहरू प्रपोजल ल्याएका हुन्। अब प्यारामिलिट्री टाइपको होइन, हामीले चलाउन मिल्ने, त्यसलाई पनि रक्षा अन्तर्गत राख्ने कि गृह अन्तर्गत राख्ने बहुत ठुलो लफडा भएको थियो। यसले पनि लालमोहर लाग्ने कि नलाग्ने, झन्डा पाउने कि नपाउने, अथवा थाहै हुने कि नहुने भन्ने किसिमको पनि विवाद भएको हो त्यतिखेर, नभएको होइन। अब बनाउने कसरी भन्दाखेरि नेपाल प्रहरीको तत्कालीन एआइजी हाम्रो कृष्णमोहन श्रेष्ठलाई यता आइजी बनाएर उहाँले त सशस्त्रको युनिफर्म पनि लगाउन पाउनु भएन। यस्तो क्यालिबर मान्छे, यत्रो भलादिमी मान्छे, यस्तो इन्टेलिजेन्ट इन्टेलेक्चुअल पर्सन कि जो अन्तर्राष्ट्रिय स्तरमा पनि बहुत राम्रो ख्याति प्राप्त गरेको कृष्णमोहन सर, उहाँलाई त यो एपिएफको युनिफर्म पनि राम्ररी लगाउन नपाउँदै नुडुप श्रेष्ठ र उहाँ कृष्णमोहन श्रेष्ठलाई मर्निङ वाक गरिरहेको बेला मारिदियो यिनीहरूले काठमाडौँमा। खैर, अनि त्यसपछि हामीले चलाउन मिल्ने टाइपको एउटा बनाउनु पर्छ भनेर यिनीहरूले प्यारामिलिट्री, यो नितान्त देशको रक्षाका लागि र देशमा निकास ल्याउन यिनीहरूले गरेको उद्देश्य हुँदै होइन। अब त यिनका उद्देश्य स्पष्ट भइसक्यो, हुँदै होइन। तर आफ्नो सेक्युरिटीमा आफ्नो रजगज देखाउन, आफ्नो चाहिँ आफूले भनेको बखत आफूलाई थ्रेट हुन पुगेको खण्डमा परिचालन गर्नका निमित्त त्यो एउटा उद्देश्य त्यो थियो। हालाकि लिखित रूपमा त्यो काहीँ नभए पनि आशय चाहिँ त्यो हो। त्यसरी प्यारामिलिट्री फोर्स एउटा सशस्त्र प्रहरीको स्थापना भयो। र सशस्त्र प्रहरीमा अब कहाँबाट लैजाने भन्दाखेरि नेपाल प्रहरीबाट केही क्राइटेरियाहरू राखिए, यति वर्षदेखि यति वर्ष जागिरी गरेको, यति वर्ष ननागेको, यो पदमा यति बसेको, यो पदलाई यसरी लैजाने, यी प्रक्रियाहरू त्यहाँ बनाइयो। र नेपाल प्रहरीले विभिन्न ठाउँमा तालिम केन्द्रको रूपमा स्थापना गरिएका तालिम केन्द्रहरू, भवनहरू, संरचनाहरू यो यो ठाउँमा, जसो डाँडापाखरका कुरा आए, ककनीका कुरा आए, होइन, यो बडीमालीका पनि कैलालीको पहिला दङ्गा प्रहरी गण हो, त्यसमा पछि सशस्त्र प्रहरी बस्यो। एवं प्रकारले दिने एग्रिमेन्टहरू कुराकानीहरू भए। नेपाल प्रहरी र आर्मीबाट स्थानान्तरण भएर आए, स्थापना गर्यो। त्यसपछि तुरन्तै नयाँ रिक्रुटिङहरू, इन्सपेक्टर, सिपाही, असही, सही, मेडिकल सेक्टर अन्य सबै संरचनाहरू बनाउने क्रममा र सशस्त्र प्रहरीलाई पनि अझ उसले जसो चाइना ट्रेनिङमा गयो, अमेरिका ट्रेनिङमा गयो, इटली ट्रेनिङमा गयो, इन्डिया ट्रेनिङमा गयो, विभिन्न देशहरूमा ट्रेनिङमा जाँदै आउँदै ट्रेनिङ गराउँदै गर्ने क्रम जो गर्यो भने जस्तै आउने बित्तिकै उसले पनि वेल इक्विपमेन्ट्स चाहिँ पाएको होइन। अझै भनौँ, तपाईँ कतिपय नेपालमा रहेका यी सञ्चार साधनहरू, यी गाडीहरू नेपाल सरकारले किनेर व्यवस्थापन गरेका होइनन्। यो इन्डिया ट्रेनिङ गर्न होस् अथवा कुनै ठाउँमा ट्रेनिङ गर्न होस्, हामी जो ट्रेनिङ गर्न गयौँ, हामीले जो पाउनुपर्ने भत्ता थियो नि, त्यो भत्ता हामीले लिएनौँ, त्यो छोडिदियौँ। 6-6 महिना ट्रेनिङ गऱ्यौँ, 5 महिना गऱ्यौँ, 3-3 4-4 महिना गऱ्यौँ, त्यो छोडिदियौँ। त्यहीँ त्यो छोडे बापत तत्कालीन अवस्थामा सहवीर थापा स्वर्गीय हुनुभयो उहाँ र कृष्णमोहन श्रेष्ठ दुइटै स्वर्ग भइसक्नुभयो। उहाँ दुईजनाले यो सशस्त्र प्रहरीको व्यवस्थापन गरेको हो। यो प्रपोजल लागेर आफ्नो खल्तीबाट उहाँहरूले आफ्नो जग्गा जमिन बैंक दितो राखेर संरचना खडा गरेको छ, मिसनमा सहभागी गराएको छ। मिसनमा, विदेशमा मिसनमा जाँदाखेरिको अवस्थामा त्यसका पैसाहरू, वेलफेयरहरू, यी सम्पूर्ण लगानी त्यसैमा लगाएर सशस्त्र जन्म्यो, वेल ट्रेन्ड गराइयो र भए जतिको हात हतियारहरू दिइसकेपछि ठुलो उपलब्धि हासिल गरेको। त्यसमा पनि सरकार खुसी थिएन, यिनीहरूले डाइभर्ट गराउन खोज्यो, त्यसमा हात हाल्न थाले, आफ्नो तरिकाले चलाउन थाले। किन अब दरबार हत्याकाण्ड भयो, दरबार हत्याकाण्ड भइसकेपछि त तपाईँको त एक प्रकारको कस्तो हो भने अन्यल भयो, अचम्मको भयो, अब के गर्ने कसो गर्ने सब अचम्भित भयो, अन्यलमा परे, कहाँ कसरी म्यानेज गर्ने। तर तत्कालीन अवस्थामा चाहे नेपाल आर्मीमा हो, नेपाल प्रहरीमा हो, सशस्त्रमा हो, राष्ट्रिय अनुसन्धानमा हो, त्यतिखेरका जो बुद्धिजीवीहरू जो टप लेभलमा बसेर विभागहरू सम्हालेका थिए उनीहरूमा धैर्य धारण गर्ने र पछिल्लो पिँढीलाई एउटा साहस दिन सक्ने क्यापेबिलिटी थियो, मोराल बुस्टअप गर्ने क्यापेबिलिटी थियो। त्यो त्यतिसम्म राजनीतिकमा निर्किष्ट भएर लागिसकेका थिएनन्। हालाकि आफ्नो देशको नेताप्रति चासो हुनु, कुरा गर्नु, भेटघाट गर्नु, केही फाइदा बेफाइदाका कुरा राख्नु त्यो नर्मल कुरा हो। तर जुन तरिकाले अहिलेका यी कर्मचारी तन्त्रहरू आफूले पढे लेखेको योग्यताको पुरा धज्जी उडाएर राजनीतिमा आबद्ध भएका छन् नि, त्यतिखेर थिएन। त्यतिखेर एउटा अनुशासन थियो। त्यो अनुशासन सम्पूर्ण कुराहरू तपाईँहरूको माया ममता, जनताको माया ममताका कारणले एपिएफले चाहिँ ठुलो सफलता हासिल गरेको। हालाकि त्यो पनि कसैलाई मन परेको थिएन, रिसाएका थिए, दिनु हुँदैन, यो दिनु हुँदैन, यो हतियार दिए दिनु हुँदैन भन्ने पनि नेपालमै थिए, नेपालकै कुनै इन्स्टिट्युटहरू थिए, दिनु हुँदैन किन हामीमा त अगाडि बढिसक्ने भयो भन्ने तनाव थियो। सशस्त्र अगाडि बढेकोमा नेपाल प्रहरीका मान्छेसँग त पछि फिल्डमा आएर धेरै हाम्रो विवाद पनि भयो नि। मैले अघि नेपाल प्रहरीको गुण गाएँ नि त, पछि आएर के भयो भने त हामी पनि भइहाल्थ्यौँ नि, यतिसम्म भन्न थाले थाहा छ, ए गएको भए हामी पनि त्यो दर्जा पाइहाल्थ्यौँ, टेर्दै नटेर्ने। पुलिसले भन्ने ए हामीबाट गएको त हो, अनि आर्मीले भन्ने हाम्रो भाइ त हो, कसैले पनि सेम्पेथी दिएन के, हाम्रो अन्डरमा आएको त हो, हामीले तालिम सिकाएको, ऊ भन्छ हामी पनि गएको, अरे गएनौ किन त, ओपन थियो त भ्याकेन्सी, किन गएनौ?
तालिम सिकाएको हो।
किन लासी थिए डरले गएनन् तिनी, मर्छौँ भन्ने डरले गएन, लुकेर खान पाउँला भनेर डरले गएन। यो किसिमको जुन भित्र इन्टरनल कसैले पनि भनेन, जुनसुकै सङ्गठनबाट आएको भए पनि जहाँसुकै भए पनि हामी एउटै छाता हो हाम्रो सेक्युरिटी, हामी सेक्युरिटीका हौँ, चुला अलग छन् आफ्नो ठाउँमा छ, तर हामी एउटै सेक्युरिटीभित्रका हौँ। यो राष्ट्र जोगाउनका निमित्त सशस्त्रको नाममा, नेपाल प्रहरीको नाममा, राष्ट्रिय अनुसन्धानको नाममा, आर्मीको नाममा नामाकरण अलग अलग भए पनि हामी हौँ एउटै। एकले अर्काको सम्मान गर्नुपर्छ, एकले अर्काको इज्जत गर्नुपर्छ, एकले अर्कालाई सहयोग गर्नुपर्छ भनेर कुनै हाकिम बाबुका छोराहरू हाम्रो सामने कसैले भनेन, सबले एकले अर्कालाई हेप्ने काम, यो किसिमको माहौल क्रिएट भयो,
त्यो आन्तरिक रूपमा जुन तिनवटा सुरक्षा निकाय छन् तिनीहरूलाई चाहिँ एउटा विभाजन गर्ने, विवादित गराउने त्यो चलखेल पनि भयो त्यो बेला।
चलखेल भयो नि, चलखेल भयो। तपाईँको एपिएफले राम्रो राम्रो हतियारहरू AK-47हरू एपिएफ कहाँ ल्याउने प्रस्ताव आइसकेको थियो। बागडोगरामा त्यो गाडी आइ पनि सकेका थिए। बागडोगरामा तपाईँको यो पूर्वबाट भएर यसरी निस्किँदाखेरि बागडोगरा पुगिसकेका, अब कुनै सङ्गठन छैन, त्यसलाई कहाँबाट दिने, अर्को छैन कहाँबाट हुने, यो किसिमका अरू कुरा निस्के कि होइन। यसले इभन कि अहिले पुलिस कुखुरा चोर पुलिस हो, त्यो पुलिसलाई मात्र हुन् मार्ने, हामीलाई त के गर्दैनन् भन्ने अर्को सङ्गठन पनि थियो नेपालमा। पछि जब त्यो सङ्गठन स्लिपिङ ब्यागभित्र गट्याक गुटुक बाँधियो नि, एकैचोटि लुटिए नि, अनि बल्ल झस्केका हुन्, यहाँ के कुरा गर्छन् यिनीहरू, यी त डाहामा थिए, रिसमा थिए, होइन हामी एक हौँ, त्यसरी कहाँ हुन्छ, यसरी जानुपर्छ भन्ने कन्सेप्ट थिएन। एपिएफले त यसरी तालिम गरेको कि खुसामत गरी गरी हात जोडी जोडी हरेकका खुट्टा समातेर एपिएफले तालिम गरेको। उहाँ दर्जा देख्यो, अब हिजो सही छ, आज इन्सपेक्टरको फुली लगाएको छ, सँगको साथी त उहाँ सही छ नि, ऊ सलाम गर्दैन, उसले के सोच्छ भने मैले दिया हो यसलाई फुली जस्तो, यो त फोकटिया पाएको हो जस्तो, यो त फोकटिया टिपेर ल्याएर कानमा लगाएको हो कि मतलब हामी गए त हामी पनि भइहाल्छौँ। यो एक प्रकारको जो नराम्रो म्यासेजहरू तत्कालीन दियो नि, ती हाकिमका छोराछोरीहरूलाई पनि भगवान्ले हेर्नै पर्ने हुन्छ, तिनका पनि विचल्य भएको छन् अहिले।
प्रमोसन खाना गएका हुन् भन्ने, लोभी हुन् भन्ने,
त्यही कन्सेप्टै त्यो भयो त, खाना गएका हुन्, लोभी हुन्, यसरी फोकटिया पाएको हो। हामी पनि संरचना हाम्रो आर्मी पनि त्यसै बनेको हो, पुलिस पनि मलेसियाबाट बनेको हो, यसरी बन्दै जान्छन्। राज्यलाई आवश्यकता भएपछि विभिन्न संरचना बन्छन्, तिनको मान सम्मान गर्नु हाम्रो दायित्व हो, गभर्मेन्टले दिएको पद हो। त्यो सोचेनन्। पुलिस कहाँ गयो, पुलिसले हेप्ने, सशस्त्रका भनेपछि सानोतिनो मिस्टेक गरेको छ भने पुलिसले भित्र हुलिहाल्ने, पब्लिकलाई बरु छोड्ने, सशस्त्रलाई हुलिदिने, त्यो कसरी बदनाम, यो भएको घटना हो यो। अनि आर्मीले देख्यो भने अरे भाइ यहाँ उहाँ ए हिजो जन्म्या यहाँ उहाँ, यो गरेकै हो। त्यसले मोरालमा यति नराम्रो असर पर्यो समाजमा, बडा सम्हाल्न मुस्किल भयो। तैपनि हामी पुरानाहरू के भन्थे, भन्न देऊ यार, त्यसलाई गर्न देऊ, उसले गर्यो तिमीले गर्नु हुँदैन, तिमीले सम्मान दिनुपर्छ। दर्जा भनेको कुनै व्यक्तिले खल्तीबाट ल्याएर राखेको होइन, गभर्मेन्टको पोलिसीभित्रको हो, होइन, त्यो आवश्यकता अनुसार त्यो आएको हो, हिजो छँदै थियो। अब नेपाल प्रहरीमा रहेको सही इन्सपेक्टर नै हुने हो नि, भयो भने घर गए त अलग कुरा भयो, भोलि मरे अलग कुरा भयो, हुने त इन्सपेक्टरै हो, अलि पछाडि हुन्थ्यो अलि अगाडि भयो, भयो त सही इन्सपेक्टर भएको छ, हलदार इन्सपेक्टर त भएको छैन नि। हो यो किसिमको म्यासेजहरू पनि ए त्यताका के कुरा गर्ने, मतलब यो वातावरण जो हाकिमहरूले त्यतिखेर त्यतातिर ध्यान नदिएर यो वातावरण भइरहेछ, यसलाई सम्हाल्नुपर्छ, यो अनुशासनहीन हुन्छ भन्ने कन्सेप्ट नराखेर त्यो सबले एकअर्कालाई हेप्ने काम भएकै हो। त्यो
त्यो एकअर्कालाई विभाजित गरेर त्यो बेला माओवादी द्वन्द्वलाई चाहिँ
प्रोत्साहन भयो नि। भित्र इन्टरनल रूपमा तपाईँको कसो भइदियो भनेपछि आपसी सद्भाव भएन, आपसी मेलमिलाप भएन। जसो कुनै ठाउँमा माओवादी छन् भनेपछि नेपाल प्रहरीले सूचना पाएको छ भने त्यसले सेयर गर्दैन, उसले दिँदै दिँदैन, जस्तै आर्मीले पाएको भने पनि दिँदैन। तपाईँ कस्तो कुरा गर्नुहुन्छ, यो सत्य हामीले बोल्नै पर्छ, भन्न सक्नै पर्छ। बहालमै रहेका केही अफिसरहरू, इन्सपेक्टर, डिएसपी लेभलका व्यक्तिहरूले माओवादीका भान्जा भान्जीहरूलाई काठमाडौँमा डेरामा पालेर बसेको उदाहरण दिइन्छ भने म प्रत्यक्ष मलाई थाहा छ को कोले राखेका छन् भनेर, समय आएपछि नाम पनि हामी दिउँला। यतिसम्म उहाँ एउटा ग्रुप द्वन्द्व लडिरहेछ, एउटा ग्रुप चाहिँ आफ्नो फिल्डमा ज्यानको बाजी लगाएको छ, एउटाले रजगज गरेर त्यसरी चाहिँ तिनलाई पालेर नाता लगाएर खुवाएको अवस्था छ। ती बहालमै छन् अहिले, कोही रिटायर भए, कोही बहालमा छन्, सूचना दिइरहेछन्, यहाँबाट यो गइरहेछ। यो भित्र थियो भने यो राष्ट्रका लागि यी सब खानालाई जन्मेका हुन् कि नि।
त्यो बेला सशस्त्रले सेनालाई धोका दिने, सेनाले सशस्त्रलाई धोका दिने त्यस्ता परिघटनाहरू पनि घटे भन्ने खालका कुरा
यो जो छ सशस्त्रले तत्कालीन अवस्थामा एउटा कुरा साँचो के भन्नुपर्छ भने सशस्त्रले सेनालाई धोका दिने, प्रहरीलाई धोका दिने ठाउँ नै थिएन। स्पेसली सशस्त्र त्यसैको लागि जन्मेको थियो, उसलाई थाहा थियो। मलाई त थाहा छ नि, म अब मर्न या मार्नका लागि हुँ। सशस्त्रमा जानु भनेको मर्न या मार्नका लागि, त्योभन्दा फाल्तु के पनि थियो। त्यो दर्जा पाउने भनेको एउटा फालेको पासा थियो, त्यो
एउटा आकर्षित त गर्नु,
आकर्षित गर्ने, एउटा उसलाई सिम्पेथी दिने, ल यति नभए पनि कमसेकम यो एउटा तह बढाइदिइसकेपछि उसमा पनि मोरालको कुरो हुन्छ। सबै त मर्दैनन्, मर्नु त एक दिन सबले छ, अगाडि पछाडिको कुरो मात्र हो। तर त्यहाँ गएर पनि द्वन्द्वमा लडेर मऱ्यो भने पनि कमसेकम यार एटलिस्ट यो कुनै समयमा मेरो पनि एउटा शहीद हो भन्ने किसिमको वातावरण होला भन्ने पनि थियो, त्यो दर्जा त्यो थियो। ऊ न नेपाल प्रहरीबाट टाढा रहन चाहन्थ्यो न आर्मीबाट, ऊ चाहिँ मिल्न चाहन्थ्यो, ऊ त सेयर गर्न चाहन्थ्यो, गेन गर्न चाहन्थ्यो। ल ठिक छ, म नेपाल प्रहरीबाट आएको हुँ, मलाई थाहा छ, अनुसन्धान गर्न थाहा छ, सुराकी के हो थाहा छ, पब्लिक रिलेसन के हो थाहा छ, पिआर कसरी बढाउने त्यो पनि थाहा छ मलाई। तर एउटा जो सशस्त्रमा नयाँ रिक्रुटिङ भएको छ त्यो पुलिसिङबाट ऊ टाढा छ, खालि वार र पिसका मात्र कुरा गर्दछ भनेपछि त, लडाइँका मात्र कुरा गर्दछ भने उसलाई त त्यो अन्य वातावरण भिज्न त गाह्रो हुन्छ नि त।
त्यो बिचराको लागि समस्या खडा भएन हो। त्यसकारण यो किसिमको थियो, केही व्यक्तिहरू केही त्यो किसिमका रजगज गर्ने अथवा नेतालाई समातिसकेपछि आफ्नो तरक्की हुन्छ भनेर ठान्ने, जो आफ्नो योग्यता दक्षतालाई कुल्चेर, आफ्नो धर्म सभ्यतालाई कुल्चेर दास हुने, जो अहिले पनि दास छन्, तिनी दास नै हुन्, त्यतिखेर पनि दास थिए, अहिले पनि दास छ। दास भनेको कुनै मान्छे लोगो लागेर हुने होइन, उसको व्यवहारले, उसको आचरणले त्यसरी दास प्रथामा जाने हो। त्यो थिए त्यतिखेर, नभएको होइन।
त्यो बेला सरकारी जुन संयन्त्रहरू थियो त्यो सँगसँगै राजनीतिक पार्टीहरूले पनि माओवादी त्यो युद्धलाई, द्वन्द्वलाई अथवा उनीहरूले भनेको भाषामा जनयुद्धलाई कुनै न कुनै रूपमा प्रश्रय पारि गरिरहेका थिए कि कुनै न कुनै रूपमा सहयोग गरिरहेका थिए, भइरहेका थियो भने त्यो बेला
थियो बकाइदा तपाईँको राज्य पक्षबाट पनि थियो नि, काङ्ग्रेस कम्युनिस्ट नै थिए तपाईँका, विभिन्न ठाउँमा हत्कण्डाहरू गरिरहेको थिए, आफू भागे जस्तो गर्ने, आफू सदरमुकाममा आएर सेन्ट्रलाइज भएर बस्ने, अनि त्यहाँ रहेका चौकीहरू थानाहरूमा थप मद्दत नदिएर त्यहाँबाट मर्च गराइदिने, अनि आतङ्क फैलाएको देखाउने, दोष जति अब उनीहरूलाई पनि प्रेसर थियो। के हो एउटा कुरो के थियो भने तपाईँको नेपालमा आएर रजगज गर्नका निमित्त दुईटा चिज त फाल्नु जरुरी थियो। एउटा यहाँ राज संस्था फाल्नु थियो, मियोको रूपमा रहेको जसले सबलाई एक सूत्रमा बाँधेको थियो। अर्को के थियो, वैदिक सनातन धर्म संस्कृति सभ्यता। तपाईँको झापादेखि ल्याएर दार्चुलाको सम्म मान्यो भने यहाँ दार्चुलामा मालिकार्जुन पुजिन्छ भने उहाँ पाथिभरा देवी पुग्छन्, उहाँ उता गढीमाई पुज्छन्। यो त हरेक जनकपुर जानु हरेक ठाउँमा छ नि त्यो त आस्थाको लागि त। म पूर्वमा गएर पाथिभराको इलाकामा गएर कसैले मलाई चिन्दैन, तर मन्दिरमा जान्छु, त्यो पण्डितले मलाई टिका लगाउने हो नि त, कहाँको हो के हो सोध्ने हो र? सोध्दैन नि। भनेपछि त्यो लगाउने बित्तिकै म त्यहाँको आस्थावान भएँ, भाइब्रेसन भयो नि त, त्यो भूमिले मलाई भाइब्रेट गर्यो, त्यो जोडिएँ म कतै न कतै। ओ हजुर नमस्कार, म त फल्ना ठाउँबाट आएको, रमाइलो लाग्यो यो ठाउँ, बडा खुसी लाग्यो भने, ए तपाईँ कहाँको? म बैतडीको। लौ तपाईँ कहाँ पनि जगन्नाथ छ, त्रिपुरा सुन्दरी छ, एकपटक हाम्रो पनि आउने इच्छा थियो। मतलब यी गफगाफ यी कुराहरू के हो भने एकले अर्कालाई जोड्ने हो। त्यो ब्रेक गरिदिइसक्यो अब त्यो पनि छुट्यो। माओवादीले चाहेकै त्यही हो, ल ठिकै छ नि त भनेर काङ्ग्रेस र कम्युनिस्टले समर्थन गरेकै हो। योभन्दा फाल्तु यिनले दुनियाँ दिवाना गरिराख्नुपर्ने त कुनै औचित्य छैन।
अहिले अब हामी तपाईँसँग रहेर धेरै कुराहरू हाम्रो दर्शक श्रोताहरूको बिचमा राख्यौँ। अब हामी यो जुन नेपालमा राजतन्त्रको बहिर्गमन भयो, वीरेन्द्रको एउटा हत्या जुन विवश हत्या भयो, त्यसको पनि एउटा कारण छ। वीरेन्द्रको हत्याका विभिन्न टीका टिप्पणीहरू सञ्चार माध्यममा आइराखेका पनि छन्। एउटा कारण ज्ञानेन्द्रप्रति जुन खालले त्यो बेला आरोप लगाइयो त्यो कारणले पनि राजतन्त्र हट्नमा अलिकति भूमिका त्यसको पनि रह्यो होला। त्यसलाई कसरी हेर्नुभएको छ वीरेन्द्रको हत्या र राजतन्त्रको बहिर्गमनको अवस्थालाई चाहिँ?
यो एउटा यसको अलिकति लामो कहानी छ। खास गरेर जुन इस्ट इन्डिया कम्पनीले अहिलेको इन्डियामा जुन रजगज चलाइरहेको थियो, तत्कालीन अवस्थादेखि जब इन्डिया स्वशासित भयो, इन्डिया 1947मा स्वतन्त्र भयो, जवाहरलाल नेहरूले त्यहाँको एउटा शासन सत्ता सम्हालिसकेपछि नेहरूकै पालादेखि नेपालमा राज संस्था र वैदिक सनातन धर्म संस्कृति मन पराएको अवस्था होइन। हेर्नुहोस्, यो बडा अप्ठ्यारो थियो। तर एउटा बाध्यता के थियो भने उसलाई पनि भर्खर भर्खर स्वतन्त्र भएको, विकास गर्नुपर्ने, सबै कुराहरू चेक एन्ड ब्यालेन्स मिलाउनु पर्ने, केही गर्न सकेको अवस्था छैन। हालाकि चाहिँले जसले जेसुकै भनौँ न, अब सुने अनुसार यताउता दायाँ बायाँ पनि कुरोकानी बुझ्दै जाँदाखेरि जवाहरलाल नेहरू पनि कम्युनिस्ट विचारधाराका व्यक्ति हुन् भन्ने सुनिन्छ। अब त्यो हाम्रो समस्या कुरो भएन, ऊ के धाराका हुन् त्यो अलग कुरो भयो, हामीले हाम्रो हेर्ने हो। र नेपाल कसो पनि भइदियो भने सिक्किमलाई यिनीहरूले जुन आफूमा गाभे 2035मा भनौँ, गाभिसकेपछि आरके यादव भन्ने एकजना इन्डियाको रको प्रमुखले किताब नै छापेका रहेछन्। अबको हाम्रो पालो भनेको नेपालको भूभागलाई गाभ्ने हो भने।
यिनले विभिन्न हत्कण्डा अपनाएका हुन्, नअपनाएका होइनन्। तथापि राज संस्थाले यसलाई एउटा बचाउनका निमित्त बहुत ठुलो रोल प्ले गरेको अवस्था थियो र त्यो उनीहरूलाई मन परेन। अब के का लागि त यिनीहरूले राजनीतिक दललाई हातमा लिनु थियो। राजनीतिक दललाई हातमा लिनका निमित्त को छन् त उपयुक्त पात्र भनेर हेर्दै जाँदाखेरि काङ्ग्रेस कम्युनिस्टहरू फेला परे। परिवर्तनको नाममा यिनले नारा दिए, काङ्ग्रेस कम्युनिस्ट फेला परे। काङ्ग्रेस कम्युनिस्ट फेला परिसकेपछि तिनीहरूलाई विभिन्न एजेन्डाहरू दिइयो। अब त्यही बिचमा जुन माओवादी द्वन्द्व सर्क्यो, माओवादी द्वन्द्वको पिरियड उसमा पनि उपयुक्त के हो त? राज संस्था नै हो त्यहाँको मियो। जबसम्म राज संस्थामाथि आघात पुर्याइँदैन, राज संस्था धरापमा पारिँदैन, राज संस्थालाई सका पारिँदैन, तबसम्म चाहिँ कुनै पनि हालतमा नेपालमा खलबल्याउन अवस्था सकिँदैन भन्ने किसिमको भइसकेपछि यो दरबार हत्याकाण्डको त्यसरी गरिएको। बिचरा ज्ञानेन्द्र तत्कालीन अधिराजकुमार ज्ञानेन्द्रलाई यदि नेपालमा कोही पीडित हो भने ज्ञानेन्द्र सरकार पीडित हो। 2.5 वर्षको बच्चालाई त्रिभुवन प्रवास हुँदै गर्दाखेरि सबै सम्पूर्ण परिवार लगिसकेपछि माहौलबाट ल्याएर 2.5 वर्षको बच्चालाई गद्दीमा राख्यो, राजा भयो भन्छ। के उनले मलाई राजा बनाइदिनुहोस् भने हो र? राणाहरूलाई थाहा थियो राज संस्थाको वास्तविकता, त्यसको गद्दीको महत्त्व राणाहरूले बुझेका थिए, किनभने उनले रामायण पढेका थिए। रामचन्द्र भगवान वनवास जाँदै गर्दाखेरि भरतले के भन्छ, म बस्छु वनवास तँ जा भने। उसले भन्यो होइन, मैले बुवाको आज्ञा मान्नुपर्नेछ, मैले जनतालाई निराश हुनु दिनुपर्ने छैन। जुन देशमा राज संस्था हुन्छ त्यो गद्दीमा यदि राजा बस्यो भने जनतामा असहिष्णुता, अराजकता, अनुशासनहीन, देशमा विध्वंस, हत्या, हिंसाहरू सुरु हुन्छन्, तिमी गद्दीमा बस भनेर पठाएको अवस्था छ। हो त्यो कन्डिसन राणाहरूले बुझेका कारण अधिराजकुमार ज्ञानेन्द्रलाई त्यो गद्दीमा राखिएको, के राजा बनाइदिन्छु भनेको थियो र? दरबार हत्याको घटनापछि पनि त्यही तरिका भएको। यी 7 दलहरू गएका हुन् बसिदिनु पर्यो भनेर 7 दल गएका अवस्था छ। उन त आफ्नो नर्मल रूपमा राजा हुने कन्सेप्टै नराखेर विदेशी एउटा बिजनेस पोलिसीमा लागेर बसेका, आफ्नो एउटा अधिराजकुमारको हैसियतमा बसिरहेका व्यक्तित्व थिए। यो लालछना लगाउने काम पूर्व पनि भयो। तपाईँको मूर्ति चोर भनेर पनि सितमा ज्ञानेन्द्र सरकारलाई चोरी लगायो। त्यो लेख्ने भनेको तपाईँको यही सुदूरपश्चिमकै एकजना कञ्चनपुर बस्नुहुन्थ्यो, उहाँ राष्ट्रिय पञ्चायतको सदस्य पनि हो र उहाँले साप्ताहिक विमर्श भन्ने शुक्रबार एउटा पत्रिका निस्किन्थ्यो, पदम ठकुराठी। पदम ठकुराठी नै साप्ताहिक विमर्शको सम्पादक पनि हो। दरबारलाई कसरी बदनाम गर्ने, राजदरबारलाई कसरी बदनाम गर्ने भनेर उपयुक्त पात्र कसलाई खोज्यो? ज्ञानेन्द्र सरकारलाई। बिजनेस पोलिसीमा भयो नि त, मूर्ति चोर्यो भन्यो, भक्तपुरको मूर्ति कहाँ छ भनेर अनुसन्धान गर्दा गर्दा मूर्ति पनि त्यहीँ छ, लगेको पनि छैन, तर लेख्नेको पदम ठकुराठी। इन्डियाको रको आदेशमा यसलाई बदनाम गराउनलाई रले खरिदिएको हो। हामी स्पष्ट यिनले नै भन्छन् यो कुराहरू त, यिनले नै खोल्छन्, हामीले खोल्नै पर्दैन नि। त्यसरी बदनाम गराइयो। त्यो बदनाम गराउँदै गइसकेपछि समाज तपाईँ जनतामाथि त के भने हो, ए यस्ता हुँदो रहेछन्, यस्ता रहेछन् भने हो त कहिले देख्दैनौ, बुझ्दैनौ, नजदिक गएका छैनन्, कुरा गर्न पाएको छैन, व्यवहार गर्न पाएको छैन, सबैले साँचो पत्याए भने यो आज होइन, विभिन्न टाइम टाइममा विभिन्न समय। त्यसरी राजीव गान्धी आए, पशुपति पस्न दिएन, त्यो राजाले रोकेको होइन, त्यहाँको सिस्टमले रोकेको हो, त्यहाँको विधानले रोकेको हो। किन सोनिया गान्धी इटलियन नागरिक, क्रिस्चियन थिइन्, बेधर्मीहरूलाई त्यहाँभित्र पस्न मनाइ छ, स्पष्ट लेखिया छ। भट्टहरू तिनकै देशका छन्, इन्डियन नै छन्, पशुपतिमा रोक्ने तिन नै हुन्। अनि राजा कहाँ तिमी त तपाईँ त राजा हो, राजा भएपछि त आदेश दिनु पऱ्यो भने म त्यो मामलामा आदेश दिँदैन, म धार्मिक उसमा त्यो त उहाँहरूको तपाईँकै आफ्नै छन्, राख्नुहोस् गर्नुहोस्। गयो नाकाबन्दी लगायो। ल कसरी हुन्छ राज संस्थालाई कमजोर पार्ने काम यी नेपालका नेताहरू मार्फत विभिन्न देशहरूले गरेको। पछिल्लो समय सिआइए र सबै यी मिलिसकेपछि एक प्रकारको ठुलो वितण्डा चाहिँ आएर त्यो दरबार त्यस्तो घटना भयो। राजा कहाँ गएर 3 वर्षमा 3-4 वर्ष मलाई हेर्न दिनुहोस् न त, ठिक छ म चलाउँछु भन्दाखेरि त्यो पनि चित्त बुझेन। तपाईँको 2059 सालमा प्रकाशमान सिंह र शेरबहादुर देउबा 9-9 करोड बिगो लागेर तिर सर्व मुद्दा छ नि, भ्रष्टाचारको मुद्दा छ, त्यो सर्वोच्चले निर्णय गरेको छ त। आजको कुरो हो र? यदि नेपालमा न्यायले जित्थ्यो, न्यायका लागि हुन्थ्यो, कानुनका लागि हुन्थ्यो भने किन लागू गरिएन त? न्याय कानुन राजाले परिपालन गरेका थिए। तत्कालीन अवस्थामा रतनबहादुर विष्ट न्यायाधीश अनि हाम्रा महेन्द्र सरकारका ससुराको मुद्दा रतनबहादुर विष्टको इजलासमा तिनी हारे, राजीनामा पनि लेखेर गए, सरकार मैले त जिताउन सकिनँ, रतन तिमीले न्याय जितायो, कानुन जितायो, यहाँ व्यक्तिले हार्नु जित्नुसित सरोकारको कुरो होइन, यो एउटा नयाँ किताब छ कानुनको, यो पनि पढ्नु भनेर 10,000 पुरस्कार सहित दिएर यसरी पठाउने कुन नेता जन्मे? सुनकाण्डका कुरा आए, विभिन्न हत्काण्ड आइसकेपछि अधिराज कुमार तत्कालीन धीरेन्द्र सरकारलाई राजकाजको साधारण सदस्य पनि नरहने गरेर देश निकाला गर्ने श्री 5 वीरेन्द्र होइनन्? यिनले गरे। यिनका स्वास्नी छोराछोरीहरूको कति हैसियत छ, के छ? वडा अध्यक्षको एउटा छोराले अहिले होटल बुक गरिदिन्छ, ऊ त राजाका छोरा हुन् नि, ऊ त पैदाइसी राजाको उसमा भएका छन्। उनले कहीँनिर बसे, चारजनासित बसे, गफ गरे, खाए पियो त सो what? उनले पब्लिकका पैसा खाएका छैनन् नि, यिनले त पब्लिकका करबाटका पैसा खाएका छन्, मस्ती गरेका छन्। अनि के राज संस्थानलाई यिनी बदनाम गर्दैछन्? यो राजा ज्ञानेन्द्र सरकार अहिले देशमा छन् हजुर, यो देश अझ बचेको छ। क्याम्बोडियाको हालत के भयो, तपाईँको अफगानिस्तानमा के भयो, जाहिर शाहलाई कसरी लिएर आए यिनीहरू, इतिहास पढेका छन् यिनले, के हालत भयो? यिनले हिजोका दिनमा चारजनाले नारा जुलुस गर्ने बित्तिकै आज देश छोडेर लुकेर भागेर बसेका छन्। राजा ज्ञानेन्द्र त यहीँ छन् त, यही पेरिफेरीमा घुमिरहेछन्, बसिरहेछन्। उनले स्पष्ट भनेका छन्, म छोड्दैन, म बस्दैन। पोलिसी मेकरका तिनका पुर्खा हुन् नि। साथ हामी तपाईँले सबैले दियौँ, हाम्रा पुर्खाले दियो, तपाईँका पुर्खाले दियो, सबले दियो, तर पोलिसी मेकर भिजन ल्याउने त तिनका पुर्खा हुन् नि।
राजतन्त्र स्थापित गर्न चाहने पार्टीहरू, सङ्गठनहरू, संस्थाहरू पनि विभाजन हुने, एक आपसमा मिल्न नसक्ने स्थिति देखा परेको छ। यसलाई कसरी हेरिरहनु भएको छ?
यहाँ एउटा के छ भने राजतन्त्र भनेको विकल्प होइन, राज संस्था नेपालको विकल्प होइन, अपरिहार्यता हो। यो नेपालको राज संस्था भनेको शासकीय पद्धतिका लागि मात्र होइन, यो एउटा धर्म, संस्कृति, संस्कार। तपाईँको गाउँघरमा श्राद्ध गर्ने चलन होला, पक्कै पनि श्राद्ध गर्छन्, त्यहाँ पितृ तर्पण दिँदाखेरि राजालाई पनि तर्पण दिन्छन्। ओम भूतानाम भूपति देव भनेर जे जे शब्दावली राजालाई पनि तर्पण दिने गर्छन् त। जहाँ गद्दीमा राजा छैन आसीन, त्यो तर्पण ग्रहण कसले गर्दछ? धार्मिक आस्थासित जोडिएको कुरा हो त्यो। देवताहरूका पनि राजा छन् अनि मनुष्यको पनि त्यो संरचना। राजा भनेको नेपालमा त अहिले ठिक छ, एकीकरण गरिसकेपछि पृथ्वीनारायण शाहबाट हामीले एउटा बढी वर्चस्वको देख्छौँ। सतयुगमा थिए, द्वापर युगमा थिए, त्रेतायुगमा थिए, राजा जनक थिए, विभिन्न राजा छन् नि। ती सबै ठाउँमा रहेका राजा रजौटाहरूलाई एकीकरण गर्ने काम गरेर एक ढिक्कामा एक सूत्रमा बाँधेको, सेन्ट्रलाइज गरेको अवस्थालाई हामीले प्राथमिकता दिएर यहाँ पुगेको अवस्था हो। ठिक छ, होइन राजा आज मात्र होइन नि, राजा त यो उत्पत्ति कालदेखि नै यहाँ राजा छन् विभिन्न समयमा। त्यसकारण राजा शासकीय रूपमा मात्र नहेर यो देशको माटो, भूगोल, हावा, पानी, धर्म, संस्कार, सभ्यतासँग जोडिएको आस्थाको केन्द्र हो राज संस्था। राज संस्था कुनै पार्टीको दलको विकल्प होइन, कुनै व्यक्तिको विकल्प होइन। राज संस्था अपरिहार्यता हो, यो भूमिको आवश्यकता हो। त्यही नभएका कारण आजै भए र नेपाललाई शासकको रूपमा भनौँ वा शासन पद्धतिमा राम्रो तरिकाले चलाउनका निमित्त राज संस्था नै अपरिहार्य हो। हामी रैती हौँ, हामी आदेशको पालना गर्न मात्र सक्दछौँ। हामी अन्तर्राष्ट्रिय स्तरमा राजनीतिक छवि बनाउन सक्ने हैसियतको नेपाली नागरिकको कुनै जिनै होइन। हामी बखुबी निभाउँछौँ, आदेशको पालना गर्न जान्दछौँ, हामी काम गर्न जान्दछौँ। हामी शासन चलाउन सक्ने, अन्तर्राष्ट्रिय स्तरमा छवि बनाउन सक्ने यो भूगोलको व्यक्ति होइन, यो राज संस्था नै हो। अब यसलाई एकत्रित कसरी हुने त? हिजो पनि राज संस्था थियो, आज पनि छ। यिनीहरूले 5 बुँदे सहमति गरे, संसद बिउताउने कुरा गरे नम्बर 1। दोस्रो कुरो तपाईँको 2047 सालमा टेकेर कुरा गर्ने भन्यो।
त्यसपछि राज संस्था अनन्तकालसम्म रहिरहनेछ भन्यो, यसलाई सबैले अक्षरशः पालना गर्नुपर्नेछ भन्यो। एवं प्रकारले यिनले त्यो एग्रिमेन्टहरू सब फाले। खुद बहालवाला प्रधानमन्त्री सुशील कोइराला भन्दैछन् राज संस्था र वैदिक सनातन धर्म संस्कृति धर्मनिरपेक्ष कहाँबाट आयो मलाई थाहा छैन, ऊ आफै भन्दैछन्। हामी जनता खराब हौँ जस्तो लाग्छ अहिले। त्यस कारण राज संस्था ल्याउनका निमित्त यहाँ एक दुईवटा कुरा के मैले अड्किएको देखेको छु भने, एउटा ग्रुप भन्छ निरङ्कुश राज संस्था चाहिन्छ भन्छ, राजतन्त्र चाहिन्छ भन्छ, निरङ्कुश पनि भन्दैन, राजतन्त्र चाहिन्छ भन्छ। एउटा भन्छ संवैधानिक राज संस्था भन्छ, एउटा भन्छ तन्त्र चाहिन्छ भन्छ। यिनले कुरा नबुझेका कहाँनिर छन् भनेपछि नेपालमा राज संस्था हिजो पनि संवैधानिक थियो, हेर्नुहोस्, जनताका विकासका लागि, देशका विकासका लागि थियो, आफैमा आदेश दिन्थ्यो, आफ्नो वर्चस्व थियो, त्यो आफ्नो ठाउँमा छ, हुनु पनि पर्दछ। बहुदलीय व्यवस्थामा पनि राज संस्था संवैधानिक बन्यो, श्री 5 वीरेन्द्र सरकार संविधानभित्र बसे, तर संविधानभित्र बसिसकेको राजाले देशमा कहाँनिर बिगार्यो, कति सुधार्यो, र यिनीहरूले दलीय व्यवस्थामा आइसकेपछि कति बिगारेर कति सुधार्यो, त्यसको समीक्षा गर्ने कि नगर्ने? बोल्न पाउँदैन थिए भन्छन्, नबोलेर मास्टरहरूले स्कुल विद्यार्थी पढाउँथे, नबोलेर ब्राह्मणले वेदशास्त्र पढ्थे, नबोलेर तपाईँ हामी गाउँघरमा कुराकानी हो, के बोल्न पाउने र के नपाउने भन्ने कुरा हो कि। जसो अहिले मलाई माइकको अगाडि राखिदिनु भयो, मैले जे पनि बोलिदिने, जे पनि भनिदिने, त्यो मेरो नैतिकताले लिँदैन के। देशका विरुद्ध बोल्न पाइँदैन थियो, समाजका विरुद्ध बोल्न पाइँदैन थियो, कानुनका विरुद्ध बोल्न पाइँदैन थियो। अनि यिनले नबोल्या भए माइक दरबारतिर फर्काएर कसरी बहुदल ल्याए? रामेश्वर श्रेष्ठ भन्ने एउटा गायक हुनुहुन्छ, आफ्नो गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, देशको मुहार फेर्न उठ भनेर जुन हामीले नारा लिएर राजतन्त्रका विरुद्ध लाग्यौँ, त्यही हामीलाई अभिशाप भएको छ, त्यो हामीले गलत गरेछौँ भनेर 2072 सालमा यो टेलिभिजनलाई उसले अन्तर्वार्ता दिएको छ रामेश्वर श्रेष्ठले। राज संस्था यदि रहँदैन थियो भने हामी रहँदैनौँ भनेर 2035 सालमा बेलायतमा तपाईँको बीपी कोइरालाले एकजना समथिङ के श्रेष्ठ र उसलाई अन्तर्वार्तै दिएको छ, राज संस्था रहेन भने होइन, जनता र राजा मिलेनन् भने देश रहन्न भनेको छ बीपीले। कृष्णप्रसाद भट्टराईले 2062 सायद न 64, 2064 असोज 16 गते हो सायद, उसले राजीनामा दिँदाखेरि के भन्यो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर लामो नाम लेख्दैमा देशको अस्तित्व स्वाभिमान जोगिने हुन्थ्यो भने त्यो पहिले हामी लेखिसक्थ्यौँ, यो उसमा चाहिँ म रहन मिल्दैन, म बस्दिनँ। मैले आजका दिनदेखि हामीले गणेशमानले बीपीले गरेको त्याग तपस्या सब खेर गयो, हामी चाहिँ आजको मितिदेखि राजीनामा दिन्छौँ भनेर गएका छन्। त्यस्तो मदन भण्डारीका कुरा पनि गर्ने हो, ठिक छ, एउटा राजा पाल्दैमा केही समस्या पर्दैन, तर कस्तो किसिमले राख्ने, के राख्ने, एउटा त्यो शासकीय स्वरूपमा कसरी के गर्ने भनेर सोच्नुपर्छ भन्ने कन्सेप्ट त त्यतिखेर त्यसले पनि निकालेका थिए नि त। यी लय लयमा बाहिर देखेर मात्र हुँदैन, वास्तविकता हुनु बुझ्नुपर्ने हुन्छ। तर राज संस्था कस्तो हो भने यो देशको कन्टेक्स्टमा म तपाईँको मिडिया मार्फत म सम्पूर्ण आम जनतालाई तपाईँ मार्फत के अनुरोध गर्न चाहन्छु भने अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू, वन जङ्गल नदी नाला यिनीहरूको पूर्ण अधिकार राज संस्थामा हुनुपर्छ। नागरिकता विधेयकका यी यावत प्रक्रियाहरू राज संस्थामा हुनुपर्छ, आर्मीको राज संस्थामा हुनुपर्छ। यी धर्म सम्बन्धी यी चार पाँचवटा कुराहरू राज संस्थालाई दिएर बाँकी कार्यकारीको रूपमा प्रधानमन्त्रीले विकास गर्ने, स्कुल खोल्ने, अर्का गर्ने, यो त काम चाहिँ गरिभइहाल्यो। किन यो तिनीहरू विदेशीहरूले पनि के चाहेका थिए भने राज संस्था रहेन भने यिनीहरूबाट हामी पास गरेर देखायौँ भने तपाईँको जब 7.5 सालपछि गण्डक सम्झौता कसले गर्यो? बीपीले, के अरे मातृकाले। अनि कोशी सम्झौता कसले गर्यो? बीपी मातृकाले, यिनीहरूले गरे। यस्ता यस्ता सम्झौता गरिदिए कि तपाईँको मातृका कोइरालाले 2008 सालमा नेपालमा बसोबास गर्दै आएका भारतीय मुलुकका नागरिकहरू नेपालका आदिवासी हुन् भनेर 23,97,000लाई नागरिकता बाँडेको छ। त्यो पछि महेन्द्र सरकारको पालामा त्यसलाई विथड्र गर्न लगायो। यी चेकपोस्टहरू जति पनि थिए तपाईँको यो कालापानी लिपुलेख भन्छन्, यी माथि बसेका 18वटा चेकपोस्टहरू लिगलाइज गर्दै थिए। सदनमा विज्ञहरूको आवश्यकता पर्यो भनेर श्री 5 त्रिभुवन सरकारका यिनीहरूले कुरा गर्दै गर्दाखेरि हुन्छ भन्ने कुरो गर्यो। जम्मै इन्डियन घुसाएर सदनभित्र घुसाउने, दरबारभित्र पनि घुसाउने यही काङ्ग्रेस मातृका र बीपी यिनीहरू। केही कुरा बीपीका राम्रा होलान्, त्यो आफ्नो ठाउँमा छ, म स्वीकार्छु। तर गण्डक सम्झौतामा त बीपी पनि राम्रो होइन नि।
उसले त त्यसको पानी पनि दायाँ बायाँ नचलाउन सक्ने किसिमको सम्झौता गरिदिएको छ। अनि देखाउने राजा थिए त भन्छन्। अरे बाबा, राजा होइन नि दस्तखत गर्न जाने त, जनताले मागेको कुरो। तपाईँको अहिले आएर कुरा गर्दैछन्, यी सम्पूर्ण जति पनि विदेशीहरूले चाहेका कुरा थिए नि, त्यो राजामा निहित हुन्थ्यो र बाँकी यिनले शासन चलाउँथे भने आज देशमा कुनै कसैको आवश्यकता थिएन नेपालीलाई। जल, जङ्गल, जमिन, प्रकृति प्रदत्त उपहार नेपाललाई जति भएको छ नि, त्यसैले नेपाली हरेक जनतालाई पाल्न सक्ने हैसियत राख्दछ। तपाईँका वेद शास्त्रहरूले नेपालीलाई पाल्थ्यो। जरुरी छैन त्यो कामीको छोरोहरू किन वेद बेच्यो भन्न जरुरी छैन नि, ऊ पाउँथ्यो नि त्यो प्लेटफर्म गर्न। त्यो वेद किन्ने मान्छेलाई बाटो त देखाउनु पाउँथ्यो, त्यो बाटो खन्न त पाउँथ्यो नि त। त्यो वातावरण क्रिएट गरेनन्। यी अधिकारहरू सम्पन्न राज संस्था नेपालीलाई आवश्यक छ, अपरिहार्यता हो। र यसको लागि दलभन्दा बाहिर ऊ जुनसुकै दलसँग आबद्ध होस्, नेपाली नागरिक भएर सच्चा नेपाली भएर एकपटक सोच्ने हो भने जनताले नै राज संस्था ल्याउँछ। राज संस्था यहीँ छ। उसले त जनताको नासो जनतालाई बुझाए भनेर श्री 5 ज्ञानेन्द्र सरकारले दिँदै गर्दै अब त्यो फिर्ता गर्नु पर्दैन, अब बुझा बुझाइराख्ने। म तपाईँलाई कुनै कति महिनाको लागि कति वर्षको लागि कुनै ठाउँमा गएँ, घर म छोडेर गएँ, अनि म त फर्केर आइसकेँ त अब, अनि तपाईँ राख्या राख्या गर्ने त्यो घर फिर्ता गर्नु परेन। ल हजुर, तपाईँको घर मैले यति बसेँ, सुरक्षित राखिदिएको छु, अब तपाईँ यसलाई बाँकी सुरक्षा तपाईँको जिम्मा लिनुहोस्, तपाईँको नासो भनेर नासो फिर्ता गर्नु पर्दैन। अब यो जनताले फिर्ता गर्ने बेला आयो। कुनै नेतालाई दललाई बुझाएको होइन नि, जनतालाई बुझाएको, जनतालाई सम्बोधन गरेको। किन त्यो शिरपेच जनताले नै बचाएको हो। हिजोका दिनमा पनि जनता नै मिलेर राजा र प्रजा मिलेर बनाएका हुन्। त्यसकारण सबै जनता मिलेर एकदम सत्याग्रहमा तोडफोड हिंसा हत्या गर्नु पर्दैन। आवश्यक वैदिक सनातनीले त्यो काम गर्दैन, सम्झौताका कुरा गर्छ। लास्टमा शास्त्रले शस्त्र जन्माउँछ, शास्त्रले हो शस्त्र जन्माउने, अनि त्यो शस्त्र प्रयोग गर्ने काम वैदिक सनातनीले गर्न थाल्यो भने विनाश हुन्छ र एउटा यस्तो अङ्कुर रहन्छ जुन अङ्कुरले अनि सबैमा सामञ्जस्यता ल्याउँछ, चेक एन्ड ब्यालेन्स मिलाउँछ। त्यो संस्था भनेकै राज संस्था हो, सब जनता मिलेर ल्याउनुपर्छ, टुटफुट काम गर्नु हुँदैन। जसो भन्छ नि, म त्यही एजेन्डा छ, त्यही राजाको एजेन्डा त फुटेका छन्, राप्रपा फुट्यो, अर्का फुट्यो, यो गलत गर्दैछन्, यिनीहरू निकम्मा हुन्, यसमा चाहिँ विमति भएन।
अन्तिममा के भन्न चाहनुहुन्छ?
म एउटा के अनुरोध गर्न चाहनुहुन्छ भने यहाँ धर्मनिरपेक्षता सुहाएन, दलीय व्यवस्था सुहाएन, राजा र प्रजा मिलेर बनेको शासन व्यवस्था नै नेपाल र नेपालीको लागि उपयुक्त व्यवस्था हो। यहाँ कोही व्यक्ति क्रिस्चियन होला, कोही हिन्दू होला, कोही मुस्लिम होला, कोही यहुदियन होला, डजन्ट म्याटर, तर यो वैदिक सनातनी थलो हो। पाणिनीले व्याकरण रचना गरेका नेपालको अर्घाखाँचीमा हुन्। कुनै विदेशीहरूले जो आज व्याकरण सिकेर नेपालको अर्घाखाँची हो, त्यसको प्लेटफर्म तयार भएन, रोजगारमूलक कार्यक्रम त्यसैले दिन्थ्यो। यो सुरुवात हुनु पर्यो। व्यास ऋषि जन्मेका मत्स्यगन्धाका पुत्र भएर तनहुँको दमौलीमा हुन्। व्याकरण चारवटा ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद त्यहाँ रचना गरिएका हुन्। जनक जन्मेको, बुद्ध जन्मेको, भृकुटी जन्मेको, सीता जन्मेको, हिमालय पर्वतको काखमा रहेको देश नेपाल, कैलाश मानसरोवरको काखमा रहेको देश नेपाल, ताण्डव नृत्य गरेको देश नेपाल, शिवले ताण्डव नृत्य गरेको, विभीषण, हनुमान र त्यसपछि तपाईँको अश्वत्थामा र कुम्भकर्णले यही नेपालमा बसेर तपस्या गरेको यो थलो धर्मनिरपेक्ष थलो होइन। जसले यसलाई धर्मनिरपेक्ष थलो बनाउँछ, अबका यो देशमा साँच्चीकै देवी देवता छन् भने तिनको वंशजको जड हल्लाउने काम यही थलोले गर्दछ। यसमा कसैले आँखा नगाडे हुन्छ, कुनैले आँखा नगाडे हुन्छ। र जो अहिले परिचालित भएर जुन एउटा आएका छन्, यो वास्तविकतालाई दुनियाँ कहाँ पुगिसक्यो, विश्व कहाँ पुगिसक्यो भनेर जुन एउटा भाष्य निर्माण गरेर हामीलाई गुमराहमा पार्दैछन्, नयाँ पिँढीले विश्व हेर्ने होइन कि नेपाल हेरेर, नेपाली हेरेर सत्यता के हो, वास्तविकता के हो त्यो बुझ्नेतर्फ लागौँ। हामी एकजुट बनौँ। राजासहित को शासन व्यवस्था, वैदिक सनातन हिन्दू धर्म संस्कृति, किराँत पनि त्यही हिन्दू नै हो, बुद्ध पनि हिन्दू नै हो, ऊ पनि राजाको छोरा हो, उसको बुद्धत्व सिद्धान्त हो, त्यो फिलोसोफी हो, एउटा वैदिक सनातन धर्म संस्कृतिको एउटा थप अङ्ग हो त्यो। यो महासागर हो वैदिक सनातन धर्म संस्कृति, अरू सबै चाहिँ त्यसका पन्थहरू हुन्, सानातिना नदीनाला हुन्। यी नदीनालामा बेचिने काम नगरौँ, पैसाको प्रलोभनमा धर्म नबेचौँ, यसले ठुलो विखण्डन ल्याउँछ, असहिष्णुता ल्याउँछ। मैले पाकिस्तानमा गएर हिन्दू धर्म संस्कृति सभ्यता चाहियो भनेर उसले मान्दैन। हाम्रो अस्तित्व हो, पहिचान हो। यो पहिचानलाई जोगाउनका निमित्त जो जहाँ छ त्यही बसेर तराईको जनसङ्ख्यालाई घटाएर पहाडतिर बाटोघाटो, सिँचाइ, पानी, विद्युत, स्कुल कलेजहरूको पूर्ण व्यवस्थापन त्यहाँ गरेर जनतालाई व्यवस्थापन गर्ने काम गरिदियो भने नेपाली स्वस्थ छ, स्वच्छ छ, एक आपसमा सद्भाव राख्दछ र यही सद्भाव, वैचारिक भाव, चार जात 36 वर्णको साझा फुलबारी भनेको छ। भ्रष्टाचार मुक्त समाज, हाम्रो मौलिक शिक्षा, मौलिक खाना, रहन सहन, यी सम्पूर्ण कुराहरू पुनः फेरि हामीले एउटा उजागर गर्ने, त्यसलाई सिर्जना गर्ने काम गऱ्यौँ भनेपछि नेपाल र नेपाली भोको नाङ्गो मरेर कसैसँग झुकेर बस्नुपर्ने अवस्था चाहिँ देख्दिनँ म।
हस्, एकदमै महत्त्वपूर्ण समय दिनुभयो। तपाईँका अन्य विचारहरू, अन्य विषयहरूमा रहेर हामी तपाईँसँग फेरि पनि भेटेर कुराकानी गर्नेछौँ। आजको लागि भने यो महत्त्वपूर्ण समय, संवाद र तपाईँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमबाट छुट्टिन्छौँ।
हस्, नमस्कार।